आजको वचन धेरै विशेष आफ्नो नियति चिन्नुपर्ने, नियतिहरू चिन्नुपर्ने, विशेष चाहिँ आफ्नो लाइनेज, लिनेज भन्छ कि लाइनेज भन्छ, LINEAGE, विशेष लाइनेजहरू चिन्नुपर्ने कुराहरू। अनि विशेष गरेर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। अबको समयमा तपाईँलाई थाहा छ, मण्डलीमा परमेश्वरले पुरानो समयदेखि हामीलाई पुजारीको अभिषेक दिएर चाहिँ हामीलाई प्रयोग गर्दै हुनुहुन्छ। आमेन। पुजारीको अभिषेक, हामी सबै पुजारी हौँ है। पुजारीको अभिषेकमा हामीले मण्डलीभित्र सेवा गर्दैछौँ। तर अबको समयमा, अबको दिनहरूमा हामीलाई पुजारीको अभिषेकले पुग्दैन। विशेष फाइभ फोल्ड मिनिस्ट्रीमा दिइएको अधिकारले मात्रै हामीलाई चाहिँ काम गर्दैन। विशेष परमेश्वरले यो कुरा चाहिँ, यो रहस्यको कुरा चाहिँ विशेष फेस टु फेस मुभमेन्टमा परमेश्वरको जनलाई चाहिँ प्रभु येशू आफै आएर चाहिँ यो कुरा बताउनु भयो। अब पुजारीको अभिषेकले हामी लडाइँ गर्न सक्दैनौँ, किनभने अगमवक्ता, प्रेरित र जतिजना चाहिँ फाइभ फोल्ड मिनिस्ट्रीमा रहनुभएका, सेवकाईमा रहनुभएकोले अब यो कुरा बुझ्नुपर्छ। प्रभु येशूले जब स्वर्ग जानुभयो, स्वर्गमा आफूलाई अफर गर्नुभयो, अर्थात् आफ्नो ब्लड लिएर जानुभयो, अनि त्यो ब्लडले धोइएर उहाँले हामीलाई किङ बनाउनु भएको छ। किङ। अब यो किङले अभिषेक किन आवश्यक छ हामीलाई? अब चर्चभित्र रहेको पूजा, चर्चभित्रको मान्छेहरूलाई प्रार्थना गर्दा उनीहरू निको हुन्छन्, दुष्ट आत्माहरूबाट छुटकारा पाउँछन्, होइन? विभिन्न समस्याबाट परमेश्वरले उनीहरूलाई निकाल्नुहुन्छ। यो पुजारीको अभिषेक जो चाहिँ चर्चभित्र मात्रै निहित हुन्छ, चर्चभित्र मात्रै त्यो चाहिँ प्रयोग हुन्छ। तर अब यस्तो प्रिन्सिपालिटीहरू छ, यस्तो के भन्छ प्रिन्सिपालिटीलाई, प्रिन्सिपालिटीहरू प्रधानताहरू छ, जुन प्रधानताले हामीलाई परमेश्वरको राज्यमा बढ्न दिँदैन। त्यसकारण प्रभु येशूले प्रकाश 1:6 र 5:10, 9 र 10 अनुसार उहाँले हामीलाई राजा तुल्याउनु भएको छ। अनि हाम्रो युद्ध, हामीलाई किन राजा बनाउनु भयो? शारीरिक लडाइँ गर्नको निम्ति होइन। हामी विश्वासीहरूले कहिले पनि शारीरिक लडाइँ गर्दैनौँ, तर एउटा अदृश्य चाहिँ त्यो रेल्ममा पनि एउटा युद्ध भइरहेको छ, एउटा युद्ध जारी छ। त्यस कारणले प्रकाश 1:6 र प्रकाश 5:9 र 10 अनुसार प्रभु येशूले आफ्नो रगतले धोएर हामीलाई राजा तुल्याउनु भएको छ। हालेलुया। नेपाली बाइबलमा राज्य भनेको छ, तर इङ्ग्लिस बाइबल र अरू ट्रान्सलेसनहरूमा तपाईँले हेर्नुभयो भने उहाँले हामीलाई राजा तुल्याउनु भएको छ। इङ्ग्लिस बाइबल विशेष केजीबी भर्सन हेर्नुहोला, राजकीय बाइबल भन्छ। याकुब 2:8 अनुसार केजीबी बाइबल, तपाईँले इङ्ग्लिस बाइबल दाँच्नुभयो भने अरू ट्रान्सलेसन भन्दा पनि विशेष किङ जेम्स भर्सनलाई चाहिँ चलाउनुहोस्। तपाईँ एकदमै गहिरो विश्वासी हुनुहुन्छ भने किङ जेम्स भर्सनलाई चाहिँ विशेष प्रयोग गर्नुहोस्। याकुब 2:8 अनुसार त्यो चाहिँ राजकीय चाहिँ भर्सन हो। त्यसकारण राजकीय बाइबल त्यहाँनिर लेखेको छ कि उहाँले हामीलाई राजा तुल्याउनु भएको छ। अनि अर्को एनोइन्टिङ पनि छ, जुन कुरा चाहिँ एकदमै सिक्रेट छ। पुजारी उहाँले हामीलाई अलरेडी बनाउनु भयो प्रत्येकलाई, इभन सेवा गर्नेहरू मात्रै होइन, जो चाहिँ वचनको सेवा गर्दै हुनुहुन्छ उहाँहरूलाई मात्रै होइन, प्रत्येकजनालाई जो उहाँसँग एकदमै घनिष्ठ भएर हिँड्दछ, एकदमै डिप इन्टिमेटमा छ प्रभु येशूसँग, त्यो अधिकार प्रभु येशूले हामीलाई दिनुभएको छ। त्यसकारण अब मण्डलीभित्र चाहिँ अब पुजारीको अभिषेकले मात्रै पुग्दैन। अब प्रिन्सिपालिटीहरू, इजबेलको आत्मा, इजबेलको आत्मा त पुरानो करारको चाहिँ घटना हो भनेर चाहिँ नभन्नुहोस्। प्रभु येशूले प्रकाशको पुस्तकमा त्यो वचन खोजेर टाइप गरिदिनुहोस्। प्रकाशको पुस्तकमा इजबेल भन्ने चाहिँ आत्मालाई तिमीले सहँदैनौ, इजबेल भन्ने व्यक्तिलाई अर्थात् त्यसलाई सहँदैनौ भनेको छ। तर हामी विश्वासीहरूले यो कुरा बुझेका छैनौँ। नेपाली मण्डलीहरूमा हामी एकदमै दुधे बालक छौँ, अलिकति डिप विश्वासी भएका छैनौँ। कतिजना भइरहनु भएको छ, तपाईँलाई बधाई छ। तर धेरै व्यक्तिहरूलाई किङ जिजस सेवकाईले अब सक्षम बनाउँदैछ। सबै हाम्रो प्रार्थनाले, म्यान अफ गडको प्रार्थनाले हुँदैन। अब तपाईँहरू पनि आफै स्वयं चाहिँ यो कुरालाई बुझेर अनि त्यो अनुसारको व्यवहार गर्ने बेला आएको छ। हालेलुया। त्यस कारणले गर्दा यो समय चाहिँ म तपाईँलाई विशेष चाहिँ बताउन चाहन्छु। अब तपाईँलाई थाहा छ, जसरी सांसारिक चाहिँ किङडममा तहहरू हुन्छ, प्रोटोकलहरू हुन्छ, विभिन्न क्षेत्रहरू हुन्छ।
हैन, सानो तहदेखि ठुलो तहसम्म जहाँ पनि लागू हुन्छ। अनि त्यो चाहिँ स्पेसल रेल्ममा पनि भएको हुन्छ। सानो सानो डिमनको लेभलहरू लिएर ठुल्ठुला प्रधानताहरू, अहिले नै विशेष नेपाली मण्डलीहरूसँग प्रधानताहरू लडाइँ गरेको छैन, अब लडाइँ गर्नेवाला छ। जसै हामी यो कुरालाई खोल्दैछौँ, जसै यो रहस्यलाई खोल्दैछौँ, अब उसले थाहा पाउँदैछ मैले मेरो क्राउन उतार्नुपर्छ, किनभने प्रभु येशूले डाइरेक्ट हामीलाई प्रिन्स होइन राजा तुल्याउनु भएको छ।
Amen.
सुन्नुहोस् नेपाली भाषी मण्डलीहरू, तपाईँले जहाँ कहीँबाट हुँदा हेर्दै हुनुहुन्छ, उहाँले प्रकाश 1:6 अनुसार इङ्ग्लिस बाइबल र विशेष हिब्रू बाइबललाई पनि तपाईँले दाँजेर हेर्न सक्नुहुन्छ। उहाँले हामी राज्य दिनुभएको होइन, राजा तुल्याउनु भएको। नेपाली बाइबलमा चाहिँ राज्य भनेको छ। त्यसकारण तपाईँ हामीले चाहिँ अब शरीरका राजाहरू होइनौँ, हामी प्रिन्सिपालिटीहरूलाई राज्य गर्ने। शैतान आफैले म राजा हुँ त भन्छ, त्यसले, तर त्यसले राजाको क्राउन पाएको छैन। उहाँले सिधै हामीलाई त्योभन्दा ठुलो तह दिनुभएको छ। हालेलुया।
Hallelujah.
उसले दाबी गरे तापनि, उसले लडाइँ गरे तापनि प्रभु येशूले आफ्नो रगतले धोएर हामी विश्वासीहरूलाई राजा तुल्याउनु भएको छ। जतिजना यो कुरामा अग्री हुनुहुन्छ बाइबल अनुसार आमेन लेख्न सक्नुहुन्छ। हालेलुया। अनि किन किङली एनोइन्टिङ हामीलाई चाहिन्छ?
Hallelujah.
किङली मात्रै छैन, तपाईँलाई इम्पेरियल एनोइन्टिङको बारेमा म तपाईँलाई बताउँछु। अबको अन्त्यको समयमा डरलाग्दा डरलाग्दा प्रधानता प्रिन्सिपालिटीहरू चाहिँ मण्डलीको विरुद्धमा खडा हुँदैछ। अनि त्यसलाई हराउनको निम्ति होइन, त्यसको विरुद्धमा लडाइँ गर्नको निम्ति हामीलाई पुजारीको चर्चभित्रकै मात्रै अभिषेकले पुग्दैन, दान वरदान पवित्र आत्माले मात्रै भरिएर हुँदैन। अब यो कुरा, यो अधिकारलाई, यो अथोरिटीलाई हामीले बुझ्नु पर्यो। यस पढिदिनुहोस् त प्रकाश, इङ्ग्लिस पढ्नु आउँछ ब्रदर? इङ्ग्लिस राम्रोसँग पढ्न आउँछ भने पढिदिनुहोस्। He made us king, priest and king. पहिला किङ छ कि प्रिस्ट छ?
King.
King, पुजारी मात्रै होइन, किनभने प्रभु येशूलाई थाहा छ पुरानो समयमा पुजारीहरू मात्रै हुन्थे, अगमवक्ताहरू मात्रै हुन्थे, राजा पनि हुन्थे। तर एलियाको घटनामा, एउटा एलियाको समयको घटनामा चाहिँ त्यहाँ के भएको छ भने एलियालाई चाहिँ परमेश्वरले एक राज्यसँग लडाइँ गर्नको निम्ति चुन्नुहुन्छ, इजबेललाई खतम गर्नको निम्ति। जुन इजबेल चाहिँ प्रकाश कतिमा छ? इजबेल 2 कतिमा? 2:20 इजबेल अझै पनि छ। प्रभु येशू इजबेलको घटना त कहिले हो कहिले हो, तर पनि प्रभु येशूले के भन्नुभयो प्रकाशको पुस्तकमा? इजबेल अहिले पनि काम गर्दैछ त्यो आत्माले भनेर चाहिँ त्यहाँ उल्लेख गर्नुभयो। तपाईँहरू बुझ्दै हुनुहुन्छ कतिजना? अब डिप विश्वासी भएर आउनेछौँ हामी। किङ जिजसमा जोडिएका कतिजना विश्वासीहरू हुन्छ, सेयर गर्नुहोस् यो कुराहरू। हालेलुया। परमेश्वरले त्योभन्दा पनि ठुलो अधिकार हामीलाई दिनुभएको छ, त्योभन्दा पनि ठुलो ऱ्याङ्कमा काम गर्नको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ। त्यसकारणले प्रकाश 5:9 र 10 अनुसार उहाँको रगतले धोएर हामी किङ एन्ड प्रिस्ट, प्रिस्ट मात्रै होइन, हामी किङ भएका छौँ, राजा, आत्मामा राज्य गर्ने। हालेलुया। त्यसकारण आफ्नो नियति, आफ्नो अधिकारलाई चिनेनौँ भने यो समयमा हामी एकदमै गाह्रो परिस्थितिमा जाँदैछौँ। सधैँ किङ जिजस मिनिस्ट्रीले तपाईँलाई सहायता गर्दैन, गर्न सक्दैन पनि, किनभने परमेश्वरको यो चाहना हो। हामीले तपाईँहरूलाई यसो आँखा खोलिदिने हो, थोरै यसो धक्कल दिने मात्रै हो। किङ जिजस सेवकहरूले सधैँ तपाईँलाई सधैँ काँधमा लिएर हिँड्न सक्दैन। त्यस कारण यी कुरा तपाईँलाई, यो कि तपाईँले थाहा पाउनुभयो भने तपाईँहरू आफै सक्षम भएर आउनुहुनेछ। हालेलुया, हालेलुया। त्यस कारणले उहाँले हामीलाई के बनाउनु भयो? राजा तुल्याउनु भयो, किङ तुल्याउनु भयो। त्योभन्दा पनि अर्को ऱ्याङ्कको चाहिँ अभिषेक छ, त्यो चाहिँ इम्पेरियल एनोइन्टिङ भन्छ, जुन चाहिँ सिक्रेट कुरा हो। त्यो चाहिँ अझै चाहिँ माथिल्लो ऱ्याङ्कको चाहिँ अभिषेक हो। त्यसकारण प्रिस्टली अभिषेकले मात्रै अब पुग्दैन, हामीलाई राजाको अभिषेक चाहिन्छ। प्रिन्सिपालिटीहरू तोड्नलाई, इजबेलका आत्माहरूलाई खतम गर्नलाई, इजबेलका शक्तिहरूलाई हराउनलाई। त्यसकारण एलियाको समयमा उनी अगमवक्ता मात्रै भएको कारणले इजबेलसँग लडाइँ गर्न उनी सकेनन्। बालका देवताहरूसँग उनी लडाइँ गर्न सके, किनभने उनीसँग अगमवक्ताको अभिषेक थियो। उनी राजा होइनन् एलिया, तर इजबेल चाहिँ ठुलो ऱ्याङ्कको चाहिँ के हुन्? रानी हुन्। उनको ऱ्याङ्क पुजारी, अगमवक्ता र विशेष पास्टरहरूको लेभलभन्दा ठुलो लेभलको राजकीय लेभल भएको कारणले एलिया त्यतिखेर डराएर भाग्छन्, उनी आफ्नो मृत्युको लागि प्रार्थना गर्न पुग्छन्।
त्यसकारण प्रभु येशूलाई यो थाहा छ, अब इजिबेलले अन्त्यको दिनमा पनि काम गर्दैछ, इजिबेलको आत्माले काम गर्दैछ, इजिबेलको आत्माले मण्डलीहरूलाई, ठुल्ठुला अगमवक्ता, प्रेरित मण्डलीका विश्वासीहरूलाई अब उसले चाहिँ चल्न दिने छैन भन्ने प्रभु येशूलाई थाहा छ। त्यसकारण उहाँले त्यही लेभलको चाहिँ अभिषेक, राजालाई हराउन राज्य नै चाहिन्छ, राजा नै चाहिन्छ। आमेन। इजिबेल एक रानी थिइन्, उनी ठुलो लेभल गद्दीमा बसेको, राजगद्दीमा बसेको उनको अख्तियार थियो। त्यसकारण पुजारीको अभिषेक, अगमवक्ताको अभिषेकले चाहिँ इजिबेललाई परास्त गर्न सकिएन। अनि त्यसपछि परमेश्वरले यहू भन्ने राजाबाट उसको कामलाई चौपट पारिदिनुहुन्छ, उसलाई पनि खतम गर्नुहुन्छ। तर पनि नयाँ करारमा आएर यूहन्ना, बप्तिस्मा दिने यूहन्ना र अहिले पनि त्यसको आत्माले काम गरिरहेको कुरा चाहिँ हामी पाउँछौँ। किनभने प्रभु येशूले प्रकाश 2:20, सरी 2:20 हो, प्रकाश 2:20 चाहिँ इजिबेलको आत्माले काम गर्दैछ भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। त्यसकारण हामी विश्वासीहरू अब सुन्नुहोस्, कतिजनाले यो कुरा स्वीकार गर्नै सक्दैन, हामीलाई चाहिँदैन भन्नुहुन्छ। आफ्नो नियति नचिन्दाखेरि त्यस्तै मेन्टलमा काम गर्ने, त्यस्तै अभिषेकमा काम गर्ने बप्तिस्मा दिने यूहन्नाले ठुलो घाटा सहनु परेको छ। म तपाईँलाई वचन दिनेछु, सुन्नुहोस्। तपाईँ हामीले नै यी दिनहरूमा आफूलाई स्वीकार गरेनौँ भने प्रभु येशूले हामीलाई येशूको रगतले धोएर हामीलाई राजा र इम्पेरियल बनाउनु भएको हो भन्ने कुरालाई हामीले स्वीकार गरेनौँ भने हामी बप्तिस्मा दिने यूहन्ना जस्तै के हुनेछौँ? ठुलो भ्रममा पर्नेछ। अर्थात् हामीले परमेश्वरको कामलाई समापन गर्न सक्ने छैनौँ। किनभने तपाईँलाई थाहा छ, बप्तिस्मा दिने यूहन्ना चाहिँ एलियाको काम पुरा गर्न आएका हुन्। जतिखेर हेरोद भन्ने दुष्ट राजा थिए र तिनको पत्नी पनि इजबेलको आत्माले चलाइएको चाहिँ स्त्री थिइन्। यस लुका 1:17 तपाईँले पढ्नुभयो भने एलियालाई परमेश्वरले, सरी, बप्तिस्मा दिने यूहन्नालाई विशेष गरेर परमेश्वरले एलियाको चाहिँ खास्टो, एलियाको अभिषेकमा पठाउनु भएको। लुका 1:17 पढिदिनुहोस्। गाब्रिएल स्वर्गदूत आफै आएर भन्छन्, जतिखेर चाहिँ बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा चर्चा गरिन्छ, गाब्रिएल आफै आएर, सुन्नुहोस्, अहिलेको विश्वासीहरूलाई मैले भन्दैछु, राजा कहाँबाट, हामी राजा हुनै सक्दैनौँ, राजा त प्रभु येशू हो नि, हामी कहाँबाट राजा, हामी त दास, नोकर, कैदी। पक्कै पनि शरीरमा हामीले ती कुराहरूलाई स्वीकार गर्छौँ, तर आत्मामा हामी किङ मात्रै होइन, अब एम्पायरर भन्छ, इम्पेरियल एनोइन्टिङमा हिँड्ने बेला आएको छ। यो एउटा सिक्रेट एनोइन्टिङ परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
यस्तै स्वभाव छ एलियाले पनि। गाब्रिएलले भन्छन् उनी एलियाको आत्मा र शक्तिमा जानेछन्, आत्मामा मात्रै होइन शक्तिमा पनि जानेछन्। अनि तर यूहन्नाले 1:21 आएर भन्छन् म एलिया होइन। उनले आफूलाई चिनेका हुँदैनन्, उनको जीवनमा कुन आत्माले आएर चाहिँ कुन मेन्टल आएर बसेको छ त्यो उनलाई थाहा हुँदैन। यूहन्ना 1:21 आएर उनले भन्छन् तिमी एलिया हौ भन्दै गर्दाखेरि एलियाले के भन्छन्, म होइन, म एलिया हुन सक्दिनँ। तर प्रभु येशूले मत्ती 11:14 यसो भन्नुहुन्छ, आउनुपर्ने एलिया चाहिँ यिनै हुन्, तिमीले स्वीकार गर्यो भने। तर एलियाले आफूलाई खालि होच्याएको तल्लो लेभलको बनाएको बनाई। ठिक छ, प्रभु येशूको अगाडि हामी झुक्नुपर्छ, म पनि झुक्छु, तर खालि म घट्नु, म तल्लो, त्यति लो भएको पनि परमेश्वर चाहन्छु। त्यही भएर शैतानले ठग्दैछ, उसले राज्य गर्दैछ हामीमाथि। हामीले यो अधिकारलाई थाहा पाएनौँ भने हाम्रो परिवार बिमारीमा हुन्छ, गरिबीमा हुन्छ, समस्यामा हुन्छ, श्रापमा हुन्छ। अझ त्यो माथि पनि सेवकाईहरूमा इजिबेलको आत्माले काम गर्छ। अनि इजिबेललाई हराउनको निम्ति पुजारीको अभिषेकले सकिन्न प्रियहरू, अगमवक्ताको अभिषेकले सकिँदैन। त्यसकारण येशू आफैले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई आउनुपर्ने एलिया यिनै हुन्। अनि लुका 1:17 चाहिँ गाब्रिएल आफै आएर चाहिँ भन्छन्, गवाई दिन्छन्, यिनी चाहिँ एलियाको आत्मा मात्रै भन्दैन, शक्ति। जुन काम एलियाको जीवनमा हुनुपर्ने हो त्यही काम बप्तिस्मा दिने यूहन्नाको जीवनमा पनि हुनुपर्ने हो। तर एलियाले आफूलाई अस्वीकार गर्छन्। टु लो, कोही कोही पुलाउटहरूलाई देखेर कतिपय ठाउँमा होइन नम्र हुने कुराहरू सही हो, तर यति लो हुन्छ कि हामी जमिनबाटै तलै जान खोज्छौँ, यति झुक्न खोज्छौँ। ठिक छ, बप्तिस्मा दिने यूहन्नासँग नम्र हृदय थियो, मैले जुत्ताको फित्ता पनि फुकाल्न सक्दिनँ, उनको नम्रता ठिकै हो, नम्र हुनुपर्ने कुराहरू ठिकै हो, तर टु लो हरेक समय।
उहाँ घट्नुपर्छ, उहाँ बढ्नुपर्छ, पक्कै पनि येशू बढ्नुपर्छ। तर विशेष जुन उद्देश्यको लागि परमेश्वरले अब येशूको समयमा पनि एउटा आत्मा होइन, आहाबको आत्मा र इजबेलको आत्मा हेरोद र उसको पत्नीको जीवनमा, उसको जीवनबाट हुँदैछ भन्ने कुरा येशूले परमेश्वरले थाहा पाएर बप्तिस्मा दिने यूहन्नालाई एलियाको शक्ति र आत्मामा पठाउँछन्, ताकि त्यो काम उनले निप्टाउन सकेन। तर उनले आफूलाई के भन्छन्? म होइन, म होइन भन्छन्। त्यसकारण म आज तपाईँलाई सोध्दैछु, तपाईँ को हुनुहुन्छ? किनभने यूहन्नालाई पनि यूहन्ना 1:19-22 व्यक्तिहरूले सोध्छन्, तिमी को हौ? विशेष पास्टर अगुवाहरूले हेर्दै हुनुहुन्छ भने तपाईँको नियति, तपाईँ को हुनुहुन्छ? येशू ख्रीष्टको दास, नोकर होइन? हामीलाई त्यति भन्न आउँछ। तर प्रभु येशूले हामीलाई राजा बनाउनु भएको छ। आत्मामा राज्य गर्ने, फेरि शरीरमा राजा होइन, शारीरिक राजा होइन, प्रिन्सिपालिटीहरू छ, यस्तो डरलाग्दो डिमनहरू छ। त्यो डिमनले चाहिँ मण्डलीहरूमाथि हस्तक्षेप गर्न आउँछ आउने दिनहरूमा। अहिले त तिनीहरू माथिल्लै लेभलमा छ, आकाशको शक्तिहरू भनेको छ। तल आएर हामीसँग लडाइँ गर्नु तिनीहरूलाई बेइज्जत जस्तो ठुल्ठुला प्रिन्सिपालिटीहरू, जुन चाहिँ एफिसी 6 अध्यायमा उल्लेख गरिएको छ। अब यस्ता शक्तिहरूको विरुद्धमा लडाइँ गर्नलाई अब हामी रेडी हुनुपर्छ मण्डलीहरू। हालेलुया। अनि कसरी लडाइँ गर्ने?
Hallelujah.
किङ जिजस सेवकाईले तपाईँलाई सहायता गर्नेछ, तपाईँलाई उचाइमा लैजानेछ। उचाइको चाहिँ सेवकाई के हो भन्ने कुरा तपाईँलाई बोध गराउनेछ।
Yes.
ठिक छ, हामी नम्र हुनुपर्छ, नम्र हुनुपर्छ, तर आफ्नै नियति नै भुलेर, आफ्नो डेस्टिनी नै भुलेर म होइन आफूलाई नचिन्नु चाहिँ सबभन्दा खतरनाक कुराहरू प्रियहरू। जसरी यूहन्नालाई परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई चाहिँ आहाब र उसको श्रीमतीको दुष्टतालाई खतम गर्नलाई पठाउनु भएको, एलियाको आत्मामा आयो भने एलियाको अधुरो काम पुरा, जुन चाहिँ इजबेलको जुन राज्य छ, इजबेलको शक्ति, आहाब चाहिँ बिचरा इजरायलको चुनिएको राजा भए तापनि उनी चाहिँ इजबेलको कन्ट्रोलमा हुन्छन्, अर्थात् उनको पत्नीको कन्ट्रोलमा हुन्छन्। कतिपय कुरामा उनको सुनवाई हुँदैन। त्यस्तै आत्माले काम गर्दैछ। अब त्यो सेवकाई तिम्रो यस्तो सेवकाई हुनेछ, एलियाले गर्न नसकेको अधुरो सेवकाई चाहिँ तिमीले पुरा गर्नुपर्नेछ भनेर परमेश्वरले पठाउँदा अनि गाब्रिएल स्वर्गदूत स्वयंले होइन, गाब्रिएल स्वर्गदूत स्वयंले र येशू आफैले आउनुपर्ने एलिया यिनै हुन् भन्दा पनि उनले के भन्छन्? म होइन। आज धेरै क्रिस्चियनहरूले यही भन्छ, म होइन, म होइन। यस, यहाँनिर प्रब्लम छ प्रियहरू। त्यसकारण हामी तपाईँहरूलाई चङ्गाइको लागि प्रार्थना मात्रै गर्दैनौँ, तपाईँलाई लड्न सिकाउँछौँ कसरी लडाइँ गर्ने आत्मिक रेल्ममा, कसरी प्रिन्सिपालिटीहरूसँग लडाइँ गर्ने, त्यो कुराहरूलाई हामी सिकाउँछौँ। त्यसकारण आफ्नो नियति थाहा पाऊँ। अब नि परमेश्वरले विशेष दुईटा ग्रुपमा विभाजन गर्दै हुनुहुन्छ तपाईँ हामीलाई, मण्डलीहरूलाई विभाजन गर्दै हुनुहुन्छ। अनि कोही चाहिँ एलिया अगमवक्ताका चुनिएका मेन्टलका हुनेछन्, कोही चाहिँ मोसा परमेश्वरको अगमवक्ता, दुईजना अगमवक्ताहरू प्रभु येशू स्वर्गारोहण हुनु अगाडि प्रभु येशूलाई भेट्न आइपुग्छन्, मोसा र एलिया। अब सेम त्यो दुईटा चाहिँ नियति हो, तपाईँहरूको नियति हो। अब एलियाको लिनेजबाट, एलियाको लाइनेजबाट, इनहेरिटेन्सबाट सेवकाई गर्ने व्यक्तिहरू हुन्छन् कोही, कोही चाहिँ मोसाको इनहेरिटेन्स लाइनबाट काम गर्ने आत्मिक वंशहरू। तपाईँले मेरो पुरानो भिडियोहरू हेर्नु भएको छ। आत्मामा परमेश्वरले हामीलाई त्यो उत्तराधिकारी अर्थात् सन्तहरूसँग जोड्नु भएको छ। अनि त्यो सन्तहरूको बारेमा हामीले थाहा पाएर त्यसमा कनेक्ट भयो हामीलाई धेरै सजिलो हुन्छ। हाम्रो नियति अब थाहा पाउनुपर्छ। हालेलुया।
Hallelujah.
त्यसकारण नियतिको बारेमा तपाईँ हामी सबैजना राज्य गर्नको निम्ति बोलाइएका हौँ। राज्य गर्नलाई बिमारीमाथि, गरिबीमाथि, प्रिन्सिपालिटीहरूमाथि, इभन हामीलाई परमेश्वरले राजाको अभिषेक मात्रै होइन, मेरो स्पिरिचुअल फादरलाई भनेर आउनुभयो। यो अन्त्यको दिनमा प्रभु येशू भन्न आउनुभयो, यो अन्त्यको दिनमा राजाको अभिषेकले पनि लडाइँ गर्न सकिँदैन। अब इम्पिरियल एनोइन्टिङ चाहिन्छ, महाराजाहरूको अभिषेक।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
उहाँले बनाइसक्नु भएको छ। यो कुरा स्वीकार गर्न मलाई पनि सुरुमा गाह्रो भएको थियो, तर तपाईँहरूले यो कुरालाई बुझ्दै जानुहुनेछ। कतिजना किङली फ्यामिलीको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू? हालेलुया।
Hallelujah.
धेरै हामी त्यही भन्छौँ, एलियाले त राजा होस् भनिसक्नुभयो प्रभुले तपाईँ हामीलाई।
Amen.
आत्मामा मैले तँलाई राजा बनाइसकेको छु, राज्य गर, राज्य गर, चला हतियार, फाइट गर तेरो समस्याहरूमाथि, तेरा प्रब्लमहरूमाथि। मैले तँलाई हतियार दिएको छु। हतियार मात्रै होइन, अधिकार। हतियारभन्दा ठुलो के हो? अधिकार। अधिकार दिएको छु। अनि हामी विश्वासीहरूले अधिकार भनिदिँदाखेरि होइन म होइन, म होइन, म होइन, कहाँ होइन, हुन सक्दिनँ भन्ने त्यस्तो कुराहरू जिकिर गर्छौँ। त्यसकारण पुरानो करारमा एलिया जो चाहिँ साधारण वस्त्रमा आए, उनले संसारसँग कुनै सम्झौता गरेनन्, संसारसँग आएर उनी रहनसहनमा रहेनन्, उनी अलगै रहे, उजाड स्थानमा रहे। उजाड स्थानमा कराउनेको आवाज होइन उनी भए, अर्थात् उजाड स्थानमा त्यही मेन्टलमा चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ खडा भए येशूको समयमा। तर बिस्तारै बप्तिस्मा दिने यूहन्नाले आफूलाई स्वीकार गरेनन्। उनीमाथि एलियाको आत्मा थियो, त्यो मेन्टल थियो, त्यो अधिकार थियो, त्यो अथोरिटी थियो। तर एलियाले के भने, म होइन। पढिदिनुहोस् लुका 1:17, ओ सरी यूहन्ना 1:21, छिट्टो छिट्टो यूहन्ना 1:21। Hallelujah, thank you Jesus.
तब तिनीहरूले उनलाई सोधे,
तब तिनीहरूले उनलाई सोधे,
के तिमी एलिया हौ?
के तिमी एलिया हौ?
उनले भने, म होइन।
म होइन।
के तिमी त्यो अगमवक्ता हौ?
यस, म होइन।
उनले जवाफ दिए, होइन।
दोस्रो चोटि पनि उनले इन्कार गर्दैछन्। तर प्रभु येशूले आफै आएर चाहिँ मत्ती 11:14 भन्नुहुन्छ कि यिनी आउनुपर्ने एलिया यिनै हुन्, आउनुपर्ने एलिया यिनै हुन्। येशू आफैले गवाई दिनुहुन्छ। यति मात्र होइन, विशेष स्वर्गदूत गाब्रिएलले आएर त्यो म्यासेज दिन्छन्, यिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। एलियाले यति ठुल्ठुला काम स्वर्गबाट आगो झारेका छन्, मुर्दा बिउतेको कुराहरू छ हो। यस बालका देवताहरूलाई सखाप पारेका छन् परमेश्वरको विरुद्धमा रहनेहरू। तर गाब्रिएलले त्यही भन्छन्, त्यही शक्ति र त्यही आत्मामा बप्तिस्मा दिने यूहन्ना आउँदैछन्। दुष्ट होइन, इजबेलको आत्मालाई खत्तम गर्न। अनि हेरोद चाहिँ धेरै दुष्ट थिए त्यतिखेर है। अनि तिनीहरूको कामलाई तमाम गर्नलाई परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भएको, तर उनले आफूलाई अस्वीकार गर्छन्। त्यस्तै गरी धेरै विश्वासीहरूले आउने दिनमा चाहिँ आफूलाई अस्वीकार गर्नेछन्। विशेष दुईटा नियतिको विषयमा म तपाईँलाई बताउँछु। दुईटा नियति परमेश्वरले अन्त्यको दिनमा बाँड्दै, अब आफ्नो नियति चिन्न सुरु गर्नुहोस्। तपाईँ एलियाको नियतिबाट हुनुहुन्छ कि अब डिप विश्वासीले म त प्रभुको नियतिको हो भनिदिनु पनि सजिलो लाग्छ। त्यो पनि हो, प्रभुकै हो हामी सबै। तर परमेश्वरले विशेष चर्चहरूलाई चाहिँ नियतिमा जोड्दै हुनुहुन्छ। त्यस्तै पावर, शक्ति, इनहेरिटेन्स, त्यही आत्मा परमेश्वरले अन्त्यको दिनमा मण्डलीमा खनाउन चाहनु भएको छ। कतिजना रेडी हुनुहुन्छ?
आमेन।
हालेलुया।
हालेलुया।
राजाको अभिषेक प्रकाश 1:6 अनुसार राज्य गर्न हामीलाई परमेश्वरले बोलाउनु भएको। तर कसले हामीलाई राज्य गर्दैछ? बिमारीले राज्य गर्दैछ, दुष्ट आत्माले राज्य गर्दैछ, श्रापले राज्य गर्दैछ, प्रधानताका शक्तिहरूले राज्य गर्दैछ। त्यसकारण मैले भन्दैछु कि अब चर्चको भित्रको अभिषेकले मात्रै हामीलाई पुग्दैन। हामी हरेक समय धन्यवादी भएर के गर्नु पर्यो? प्रभु धन्यवाद, तपाईँले हामीलाई आफ्नो रगतले धोएर येशू हामीलाई राजा तुल्याउनु भएको छ। नेपालमा यस्तो ठुलो डिमोनहरू छ जसलाई हराउनलाई त्यो अभिषेकको जरुरत छ। जस्तै नेपालमा सबभन्दा ठुलो डिमोन के हो? गरिबी। गरिबीको कारणले, भ्रष्टाचारको कारणले यो देश। अब यहाँ कोही राजाको अभिषेकको कुरा गर्दाखेरि यी कुराहरू स्वीकार गर्दै गर्दैन। हामी राज्य गर्नुपर्छ ती कुराहरूमा। देशमा गरिबी छ, भ्रष्टाचार छ, यो माथिको प्रिन्सिपालिटीले चाहिँ यस्तो बनाएको छ। हाम्रा चाहिँ जनप्रतिनिधिहरूलाई प्रशासकीय क्षेत्रहरूमा कब्जा गरेर जनतालाई शोषण गर्ने, मानिसहरूलाई चाहिँ एकदमै गाह्रो परिस्थिति बनाइदिने, विशेष ठुल्ठुला तहका मान्छेहरू, पहुँचका मान्छेहरूलाई चाहिँ भ्रष्ट बनाएर चाहिँ त्यो आत्माले काम गरिरहेको छ। त्यो अदृश्य शक्ति हो, त्यो अदृश्य शक्ति हो जसलाई खतम गर्नलाई पुजारी एक पास्टरले सक्दैन। जसरी एलियाले चाहिँ इजबेल र आहाबको शक्तिलाई परास्त गर्न सकेनन्, किनभने उनी अगमवक्ता मात्रै थिए। अनि यहूसँग चाहिँ के थियो?
राजाको अभिषेक थियो। हालेलुया।
Hallelujah.
येहूले खतम गर्छन् इजेबेललाई, इजबेलको कामलाई तमाम गरिदिन्छन्। अनि त्यही इजबेलको आत्माले अहिलेको समयमा पनि काम गर्दैछ। प्रियहरू, यो कुरा बुझौँ हामीले। अब खालि सानसानो कुराहरू होइन, भूत आत्माहरूसँग लड्दै बस्ने गर्ने समय होइन। जब हामी अधिकार, मैले अधिकार प्रयोग गर्छु, मैले गरिरहेको छु, यो अधिकार प्रयोग गर्छु। प्रभु येशूको रगतले मलाई धोएर राजा तुल्याउनु भएको छ। म राज्य गर्दछु गरिबीमाथि। जब यो कुरा मलाई थाहा थिएन, नियतिको बारेमा, अधिकारको विषयमा थाहा थिएन, म पनि गरिबीमा थिएँ, म पनि श्रापमा, बिमारी, मेरो परिवारमा यति धेरै बिमारहरू थियो। दुष्ट आत्माहरूले दिउँसै डाँडै आएर चाहिँ एट्याक गर्थ्यो, दिन डाँडै आएर। यस, अब यो कुरा स्वीकार गर्नु पर्यो। यो वचनकै कुराहरू हो प्रियहरू। परमेश्वरले यो दिन चाहनु भएको छ, त्यो अधिकारलाई बुझौँ। हामी दास हुन आएको, नोकर हुन आएको, हामी त एकदमै परमेश्वरले नि के भन्नुभयो, खाल्डा खुल्टीहरू सम्म पार भनेको अर्थ के हो? कराउनेको आवाज आउँदैछ। त्यसकारण आफूलाई एकदमै लो सोच्नु भएको छ भने पनि अब त्यहाँबाट आफू चाहिँ त्यही लेभलमा जुन चाहिँ परमेश्वरले दिनुभएको लेभल छ त्यहाँ आएर चाहिँ आफूलाई राख्ने समय हो। टु लो पनि राम्रो होइन। दास, म चाहिँ कैदी, म चाहिँ पास्टर मात्रै केही गर्न सक्दिनँ, जुत्ता फुकाल्न पनि योग्यको छैन, म घट्दै जाने व्यक्ति हो। यस पक्कै पनि नम्र हुनुपर्छ, तर त्यति टु लो पनि नहुने यो अन्त्यको समयमा। किनभने प्रभु येशूले हामीलाई आफ्नो रगतले धोएर किङ बनाउनु भएको छ। आमेन।
Amen.
तपाईँ हामी रोयल फ्यामिलीको व्यक्तिहरू हौँ।
Yes, Lord.
अब कोही कोही मैले भने नियतिको हिसाबले असर पार्छ। नियतिमा के हुन्छ, एलियाले त्यही भने, सरी बप्तिस्मा दिने यूहन्नाले, एलियाले पनि तडक भडक रुचाएनन् होइन। राजालाई च्यालेन्ज त गर्थे तर राजासँग लडाइँ गर्न सकेनन्। अर्थात् इजबेल र आहाबसँग राजाको अभिषेक थियो, त्यो ऱ्याङ्क ठुलो ऱ्याङ्क भएको, एलियाको ऱ्याङ्क अगमवक्ताको अभिषेकभन्दा ठुलो ऱ्याङ्क भएको कारणले अनि त्यो लडाइँ लड्न असम्भव भयो, उनी भाग्छन्। एक म्यान अफ गड जसले 400 जनालाई सिद्ध्याउन सक्छन् बालका देवताहरूलाई, खिसी गर्दै बालका देवताहरू, बालका चाहिँ अगमवक्ताहरूलाई उनी चाहिँ सखाप पार्न सक्छन् भने एउटा स्त्रीको एउटा सानो चिठीले डराएर होइन उनी भाग्न विवश हुन्छन्। भाग्ने मात्रै होइन, परमेश्वर मेरो प्राण लिनुहोस्, अब मलाई खतम गरिदिनुहोस् भनेर एउटा ओडारमा गएर त्यति बोल्ड म्यान अफ गड अगमवक्ता, किनभने त्यहाँ ऱ्याङ्क नपुगेको डरायो उनी। अनि एलियाको काम चाहिँ अधुरो रह्यो। एलियाले सबै कुरा गर्नुपर्ने, उनी नडराउनु पर्ने, बुझ्नुपर्ने। अनि नयाँ समयमा पनि बप्तिस्मा दिने यूहन्नाले भन्दैछन्, येशू आफैले भन्नुभयो तिमी एलियाको आत्मा र शक्तिमा आएको, यिनी आउनुपर्ने एलिया हुन्। गाब्रिएलले पनि त्यही भन्छन्, यिनीसँग एलियाको आत्मा र आत्मा मात्रै भनेको छैन, शक्ति पनि, तर एउटा शक्तिको काम देखिन्न। प्रचार उनले गर्छन्, मासिक सेवकाई हुन्छ, 5000 10,000 जनालाई उनले चाहिँ पश्चातापको निम्ति बप्तिस्मा दिइरहेका हुन्छन्, तर उनले शक्तिको कामहरू, जुन काम एलियाको जीवनमा हुनुपर्ने, स्वर्गबाट आगो झार्नुपर्ने, साइन्स एन्ड वन्डर मिराकलले मात्रै वचन सदृढ हुन्छ भनेको छ बाइबलले, तर त्यो केही पनि भएको छैन। प्रचार गरे उनले, कराउनेको आवाज पक्कै पनि उनी हुन् उजाड स्थानमा। अनि अन्त्यको समय पनि एलियाको आत्माले काम गर्ने विश्वासीहरू यहाँनिर कतिजना हुनुहुन्छ, तपाईँहरू एलियाको नियतिभित्र हुनुहुन्छ। दुईटा नियतिमा परमेश्वरले मण्डलीलाई बाँड्दै हुनुहुन्छ, एउटा एलियाको नियति, अर्को मोसाको नियति। मोसा र एलियाको सम्झना गर भनेको छ मलाकीको पुस्तकमा, जसले बुबाहरूको हृदय छोराछोरीतिर फर्काइदिनेछ र छोराछोरीको हृदय बुबातिर फर्काइदिनेछ। हालेलुया। मध्यस्थ गर्नेछ यो सेवकाईले। अनि दुई साक्षीको सेवकाई आउँछ त्यसपछि। यो कुराहरू म तपाईँलाई आउने दिनमा प्रचार, अलिक डिप भएको कारणले आउने दिनमा प्रचार गर्दैछु। त्यसकारण तपाईँ एलियाको नियतिभित्र भएको व्यक्तिहरूले कतिपय कुराहरूलाई स्वीकार गर्नुहुन्न, जस्तै राजाको अभिषेक चलाउन तपाईँहरूलाई गाह्रो पर्छ। राजाको अभिषेक चलाउन, मलाई राजाको अभिषेक चाहिएको छैन, म नम्र हुन्छु, मलाई चाहिँ वनमा र उँटको रौँ दिए पनि हुन्छ, उँटको रौँको वस्त्र दिए पनि हुन्छ, म सन्तुष्ट छु। त्यो उहाँहरूको कलिङ हो, हामीले केही भन्नु, उहाँहरूको त्यो कलिङभित्र भएको कारणले हाम्रो प्रकारको सेवकाई। अनि मलाई त तपाईँलाई थाहा छ मेरो डेस्टिनी, मेरो नियति चाहिँ मोजेनिक हो, मोसाको लिनेज। मेरो लिनेज जब मैले आफ्नो नियति चिनेँ नि, परमेश्वरले मलाई कस्तो अधिकार राखिदिनु भएको छ।
त्यो नियति चिने मैले, अनि मलाई सजिलो भयो। हालेलुया। तपाईँहरू कतिजना घुम्दै हुनुहुन्छ, यो के भनेको होला बुझ्दै हुनुहुन्छ भने म अगाडि जानेछु। बुझ्दै हुनुहुन्छ? आज प्रार्थना चाहिँ हुँदैन, प्रार्थना भोलि हुन्छ। भोलि डेन्जर प्रे हुनेछ जुममा, Danger danger, यति डेन्जर प्रे हुनेछ, आगो महसुस गर्नेछन् मान्छेहरूले, Fire महसुस गर्नेछन्।
Hallelujah. Amen. Amen.
भोलि ठिक 6 बजे, 6:30 बजे अर्थात् 7 बजे, 7 बजे होइन, 7 बजे तपाईँहरू जोडिन सक्नुहुन्छ यो सेवकाईमा।
Yes.
एकदमै खतरनाक सेवकाई हुँदैछ। तपाईँहरू आज नै चाहिँ आफ्नो अलार्म लगाएर राख्नुहोस्, 5 बजे, सरी 7 बजे भोलि प्रार्थना हुँदैछ।
Amen. Amen. Amen.
तर आज चाहिँ म केही गहिरा कुराहरू तपाईँलाई बताउँदैछु, जुन चाहिँ यो विश्वासीहरूलाई आवश्यक हो। मेरो किङ जिजसमा जोडिएका व्यक्तिहरू जतिजना आफ्नो नियतिलाई चिन्नुहोस्। कसरी चिन्ने नियति? नियति चिन्नको लागि पहिलो कुरा तपाईँको जीवनमा नियति चिन्नको लागि तपाईँले विशेष गरेर अगमबाणीय सेवकाई धेरै मन पराउनुहुन्छ। हुन त प्रोफेट मोजेस पनि के हुन्? अगमवक्ता हुन् र स्ट्रङ होइन, फायरी अगमबाणीय सेवकाई भन्छु म। एलियाको अभिषेकले आउने दिनमा राजाहरूलाई च्यालेन्ज गर्दैछ। अब त्यो काम पुरा गर्नुहुन्छ एलियाको चाहिँ नियतिबाट परमेश्वरले। एलियाको नियतिबाट आएका विश्वासी पास्टर, अगुवा, प्रोफेट, अगमवक्ताहरूले राजालाई च्यालेन्ज गर्नेछन् अनि तिनीहरूलाई थुन्नेछन्, तिनीहरूलाई थुन्नेछन्। तर तिनीहरूलाई थुन्नको लागि कुनै जेल हुँदैन, तोडिनेछ जेलहरू। हालेलुया।
Hallelujah.
त्यसकारण तपाईँले आफ्नो नियति चिन्नु पर्यो। के नियति कुन हो? एलियालाई चाहिँ परमेश्वरले आत्मामा तपाईँलाई उचालेर एक ठाउँदेखि अर्को ठाउँमा लैयो। अबको दुनियाँ यस्तो भ्रष्ट दुनियाँहरू आउँदैछ, यस्तो भ्रष्ट दुनियाँहरू आउँदैछ, यस्तो डरलाग्दो दुनियाँहरू, रोबोटै रोबोट हुन्छ। अब आर्टिफिसियल इन्टेलिजेन्टहरू हुन्छ, तिनीहरूलाई एउटा बटनले चाहिँ कन्ट्रोल गर्छ। वान वर्ल्ड गभर्नर अर्थात् एन्टी क्राइस्ट जो भी हुन्छ त्यो होइन, त्यो व्यक्तिले के गर्छ? रोबोटहरू चाहिँ सञ्चालन गर्छ। त्यो रोबोटहरू यति सक्रिय हुन्छ, मान्छेको भन्दा डबल 100 गुणा भन्छ, 100 गुणा क्षमतावान उनीहरू हुन्छ भनेको छ रोबोटहरू। अबको दुनियाँमा जहाँ पनि, अहिले पनि केएफसी कुन कुन क्षेत्रमा जानुहोस् तपाईँले रोबोट देख्ने, नेपालमा पनि हरेक ठाउँमा रोबोटहरू छ। तर हामी रोबोटको दुनियाँमा जिउनु पर्दैन। हालेलुया।
Hallelujah.
हामीलाई यस्तो अभिषेक खनाउन चाहनु भएको छ परमेश्वरले। एलियालाई परमेश्वरले आत्मामा उचालेर अर्को ठाउँमा लैजानुहुन्थ्यो। एलियालाई कार जस्तै छिट्टो भाग्ने चाहिँ अभिषेक दिनुभएको थियो। कारभन्दा पनि धेरै स्पिडमा, रथ भनेको चाहिँ त्यतिखेरको राजाको रथहरू स्पिडमा भाग्थ्यो, त्यो रथसँग बराबर भाग्ने चाहिँ त्यो शक्ति, super natural human running speed भन्छ, कारसँगै फास्ट दौडने, त्यस्तो त्यस्तो अभिषेकहरू आउँदैछ एलिया लिनेजबाट। आउने डरलाग्दो हुन्छ, म आफै पनि डराउँछु। एलियाको नियतिभित्र भएका यस्तो डरलाग्दो म्यान अफ गडहरूलाई मैले देखेको छु। परमेश्वरले मलाई ड्रिममा देखाउनु भएको छ, म उहाँहरूको सामु उभिनै सकेको छैन। एकदमै एकदमै भयङ्कर सन्तहरू, पुरानो समयको प्राचीन सन्तहरू चाहिँ आएर चाहिँ के गर्दै थिए? पृथ्वीमा भएका फल्स अगमवक्ताहरूलाई न्याय गर्दै थिए। बालका देवताहरूलाई जसरी एलियाले के गर्दै थियो? सखाप पार्दै थियो। अबको समयमा नि मण्डलीमा बालको जस्तै अगमबाणी गर्ने झुटो अगमवक्ताहरू घुस्दैछ। अनि त्यो एलियाको अगमवक्ता, एलिया नियतिभित्र भएका अगमवक्ताहरूले चाहिँ मैले देखेको इजिली एउटा व्यक्तिलाई मैले चिन्छु, उहाँको नाम लिन मैले उपयुक्त ठान्दिनँ, उहाँलाई म धेरै आदर गर्छु, डर लाग्छ उहाँको नाम लिन पनि, साधु सल्वराजजी ए उहाँलाई मैले यस्तो ग्लोरीमा देखेको छु साधु सल्वराजजी। त्यस कारण उहाँलाई खिसी नगरौँ। उहाँलाई चाहिँ उहाँको जुन मेन्टल छ बहुत डरलाग्दो, म डराउँछु उहाँदेखि बहुत। म उहाँको अगाडि जानलाई यति होइन भएको आत्माले काम गर्छ। सिधै उहाँले अगुवा पास्टर जो चाहिँ फल्सली चलाइएको छ, जुन चाहिँ शैतानबाट चलाइएको झुटा अगमवक्ताहरूले उहाँले डाइरेक्ट, अहिले उहाँलाई त्यो मेन्टलले काम गरेको छैन। जिस दिन परमेश्वरले तयार गर्नुहुनेछ, उहाँ अहिले बहुत हम्बल हुनुहुन्छ साधु सुन्दर सिल्वराजजी। अरू पनि हुनुहुन्छ थुप्रै, त म सबैको नाम लिन उचित लागेन। मैले आदर गरेको व्यक्ति अगमवक्ता हुनुहुन्छ। उहाँले झुटा अगमवक्ताहरूलाई अहिले उहाँलाई त्यो चाहिँ अख्तियार दिइएको छैन, तर उहाँले सन्तहरूलाई न्याय गरेको मैले आँखाले देखेको छु। र उनले जसै उहाँले अगमबाणीहरू बोल्दै हुनुहुन्थ्यो, बिसप पर्नेहरू, आर्च बिसप पर्नेहरू सबै खसेको थियो, सबै आर्च बिसपहरू। अब यो नाम मैले लिन पनि डराइरहेको छु अहिले। परमेश्वरको जन, पवित्र जन हुनुहुन्छ, उहाँलाई मैले चाने चुने ठान्दिनँ।
साधु सेल्वराजजी सायद उहाँको जीवनमा एलियाको आत्माले काम गर्दैछ। उहाँले फल्स टिचरहरूलाई चाहिँ डाइरेक्टली न्याय गर्दै हुनुहुन्थ्यो। प्रभु येशूले अधिकार दिनुभयो, जसरी परमेश्वरले एलियालाई चाहिँ बालका देवताहरूलाई चाहिँ सखाप पार्ने चाहिँ अधिकार दिनुभयो। कतिजनाले चिन्नुहुन्छ साधु सेल्वराजजीलाई? कतिजनाले अनर गर्नुहुन्छ? भयङ्कर डरलाग्दो सेवा हुनेछ उहाँको सेवाकै आउने दिनमा। उहाँले यति बोल्ड भएर चाहिँ प्रोफेसाइ गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ दर्शनको कुरा भन्दै यति बोल्ड भएर म चाहिँ लुकिरहेको छु डराएर। बिसप, आर्च बिसपहरू, सङ्घ संस्थाका मान्छेहरू जस चाहिँ मण्डलीलाई सताइरहेका हुन्छन्, आत्माले भरिएको मण्डलीहरूलाई सताइरहेका हुन्छन्, अनि परमेश्वरको कामलाई चाहिँ एकदमै होइन दूषित बनाइरहेका हुन्छन् ती अगमवक्ताले। ती अगमवक्ताहरूलाई चाहिँ प्रभु येशूको नाउँमा उहाँले अधिकार दिँदाखेरि ती आर्च बिसपहरूको कतिको चाहिँ मृत्यु भएको छ, कतिजना खसेका छन्। आफूलाई सुधार भनेर उहाँले अगमबाणीहरू बोल्नुभयो, कतिजनाहरू रिपेन्ट गर्दै थियो। प्रभु येशू आउनुभन्दा अगाडि साधु सेल्वराजजीलाई परमेश्वरले अद्भुत किसिमले चलाउनु हुनेछ। मलाई नाम लिन पनि डर लाग्छ उहाँको। अहिले बहुत हम्बल हुनुहुन्छ, यति नम्र हुनुहुन्छ, यति नम्र हुनुहुन्छ, तर आउने दिनमा त्यो अधिकार उहाँले पाउँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
यस यस। जतिजना उहाँको सेवकाईबाट प्रभावित हुनुहुन्छ, तपाईँ एलिया नियतिभित्रको मान्छेहरू हुनुहुन्छ, उहाँको वचन मनपर्छ, उहाँको आत्मिक छोराहरू हुनुहुन्छ थुप्रै, उहाँको आत्मिक छोराहरूको वचन तपाईँलाई एकदमै गहिरो लाग्छ, तपाईँलाई छुन्छ, अरूको वचन सुन्नै मन पर्दैन। तपाईँले एलियाले गरेको कामहरू सपनामा देख्नुहुन्छ, जस्तै छिट्टो दौडेको, हावामा उडेको, त्यो चाहिँ आउने दिनमा तपाईँको जीवनमा हकिकत हुँदैछ। परमेश्वर ड्रिमद्वारा कुरा गर्नुहुन्छ। यस्तो अभिषेक तपाईँको जीवनमा उडाएर लैजाने देख्नु भएको छ ड्रिमहरू त्यस्तो,
Yes.
त्यो हकिकतमा आउँदैछ। यो काल्पनिक कुरा गरेको होइन। थियोलोजीले यो कुरालाई खिसी गर्छ, डक्ट्रिनका कुराहरूले यो कुरालाई खिसी गर्छ, तर म विश्वास गर्छु। Hallelujah, hallelujah.
Hallelujah. Hallelujah.
And I will bless the Lord
And
and give him glory. I will.
will bless
Thank you, Jesus.
and give
Glory.
glory.
The Lord.
The Lord is gracious, so merciful, great in kindness and good to all.
Thank you, Master. Thank you. तपाईँको जनहरूको लागि धन्यवाद छ प्रभु। Thank you, Jesus. Thank you, Jesus.
The Lord is righteous
The Lord. आफ्नो हात उच्च गर्नेछौँ। कतिजनालाई अभिषेकले छुँदैछ। आत्मामा हुनुहोस्, यो सँगै जोडिनुहोस्।
in all his ways. So we bless the Lord and give him praise.
Thank you, Jesus. Master, Master, Master. Thank you, Jesus. And
I will
we
bless the
प्रभु येशूले कतिजनालाई छुँदै हुनुहुन्छ, तपाईँले आफ्नो हात उच्च गर्नुहोस्।
and give him
तपाईँलाई कतिलाई नम्नेस हुँदैछ, टिङ्गल हुँदैछ हातहरूमा।
glory. Bless his name and give him glory.
The Lord is gracious. The Lord is gracious.
The Lord is gracious, so merciful, great in kindness and good to all.
Jesus. प्रभु हामीलाई तयार गर्नुहोस्, हामीलाई तयार गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ येशूको नाउँमा। Thank you, Jesus.
The Lord is righteous in all his ways.
The Lord righteous. Thank you, Jesus. We give you जोड्नुहोस्। परमेश्वरले एक इम्पार्टेसन तपाईँको जीवनमा गर्दै हुनुहुन्छ मेरो through. Oh hallelujah, thank you Jesus, hallelujah, thank you Jesus, hallelujah, thank you Jesus, hallelujah. Glory to Jesus, glory to Jesus, glory to Jesus. प्रभु येशू मसीह धन्यवाद छ। Thank you Jesus, thank you Jesus. We bless the Lord and give him glory. Thank you, Jesus. I give you praise, Master. Thank you. पिता धन्यवाद छ, तपाईँको पुत्रको रगतले धोएर हामीलाई राजकीय अभिषेकले प्रभु साँच्चैकै भर्नुभएको छ। हामी राज्य गर्दछौँ हर बिमारी शक्तिहरूमाथि येशूको नाउँमा। हर डिमोनिक फोर्सहरूलाई हामी राज्य गर्दछौँ प्रभु येशूको नाउँमा, आमेन। सो तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ, एलिसेबा सुब्बा युएसबाट मेरो छोरीले हेर्दै हुनुहुन्छ, वर्षा पर्साले हेर्दै हुनुहुन्छ, thank you so much Varsha, Elisheba, अनि त्यसै गरी माया राई, त्यसै गरी जोन मक्तानले हेर्दै हुनुहुन्छ, साधु सिलवराजी अति नै अति आगो जस्तो हुनुहुन्छ। यस ओके, यो कुरालाई धेरै नछौँ, मलाई डर लाग्छ उहाँको नाम लिन पनि। मलाई कतिपय पवित्र जनहरूको नाम लिँदा पनि होसियार गर्नुपर्छ प्रियहरू। पवित्र जनहरूको कारणले त धेरै मान्छेले इजिली छुन्छ। अहिले हाम्रै सेवकाईलाई मलाई खेदो गर्ने व्यक्तिहरू रुन आइरहेको छ। सुन्नुहोस्, जतिजना तपाईँ एकदमै तपाईँ चाहिँ सुक्खा रुक्खा, तपाईँलाई थाहा छ आत्मिक जीवनमा विश्वासीहरूलाई यतिखेर आत्माले ओतप्रोत हुने समयहरू हो यो अन्त्यको समयमा। तर तपाईँहरूले आफ्नो विश्वासीहरूलाई रोक्दै हुनुहुन्छ विभिन्न बहानामा। तपाईँले धम्काएर रोक्दै हुनुहुन्छ, कतिजनालाई धम्काएर रोक्दै हुनुहुन्छ, कतिजनालाई यस्तो सेवकाईलाई झुटो शिक्षा भनेर रोक्दै हुनुहुन्छ। विश्वासीहरूलाई एकदमै अभिषेकको झरीमा भिज्न मन लाग्छ। पास्टर अगुवाहरू उहाँहरूलाई दुःख नदिनुहोस्, तपाईँ आफै पनि आत्माले भरिनु कोसिस गर्नुहोस् र आफ्ना विश्वासीहरूलाई पनि आत्माले भरिने कुराहरू आत्माबाट हिँड्नको निम्ति, किनभने स्वर्गले यही कुरालाई डिसर्न गर्छ, चिन्छ, रेकग्नाइज गर्छ। जो व्यक्ति आत्माले डोराइएको हुन्छ त्यो नै परमेश्वरका सन्तानहरू। अबको समयमा पारहरू भत्किने समय हो। जतिजनाले तपाईँले रोक्न खोज्दै हुनुहुन्छ आत्माको सेवकाईमा आउनको निम्ति तपाईँको विभिन्न नीति नियम बनाएर, परिधि बनाएर, अब नि अबको केही समयपछि विश्वासीहरू रोकिने छैनन् तपाईँको सेवकाईमा। उनीहरूलाई आत्माको झरी, आत्मामा तृप्त हुने कुराहरू, आत्माले तृप्त वचनका गहिरा कुराहरूले भरिने समयहरू हो। त्यसकारण यो चुनौती छ हाम्रो सेवकाईमा। 2, 7, 8 वर्ष अगाडि एकदमै यो सेवकाई जब सुरु भयो, 7 वर्ष अगाडि चाहिँ मलाई विरोध गर्ने व्यक्तिहरू अहिले रुन आउनु भएको छ मेरो सेवकाईमा। म नाम बताउँदिनँ, पास्टर अगुवाहरूले दुःख पाउनु भएको छ आफ्नो विश्वासीहरूलाई नराम्रो नेगेटिभ मेसेज हालिदिएर अगमवक्ताहरूको विरुद्धमा। कति दिन रोकेर सक्नुहुन्छ? अहिले चाहिँ के भन्दैछ चर्चहरूले, यस्तो प्रकारको भ्रम ल्याउने शिक्षाहरूमा नजानुहोस्। अब विश्वासीहरूलाई चङ्गाइ चाहिएको छ, विश्वासीहरूलाई वचनले तृप्त हुनु परेको छ, आत्माले भरिनु परेको छ। विश्वासीहरू रोगले मर्दैछ, तर पास्टरहरूले चाहिँ के भन्दैछ, तपाईँले औषधि इलाज गर्नुपर्छ। पक्कै पनि औषधि इलाज गर्नुपर्छ कतिपय रोग बिमारीको लागि। कोही कोही बिमारीहरू यस्तो हुन्छ, बिचरा विश्वासीहरू पीडित भएर लाखौँ खर्च गर्दा पनि त्यो बिमारी निको हुँदैन। त्यो चाहिँ भूतप्रेतबाट, दुष्ट आत्मा डिमनले ल्याएको चाहिँ बिमारीहरू हुन्छ। अनि तिनीहरूलाई चाहिँ विभिन्न बहानामा अल्झाएर कतिजनालाई समितिमा राखिदिएको छ। बिचरा एउटा भाइ हाम्रो सेवकाईमा आउन चाहेको युथ के अरे सरी पास्टरहरूको काउन्सिलको लिडरै राख्दैछ, ताकि त्यो भाइ त्यहीँ अल्मलियोस् भनेर। आत्माले भरिँदै थियो त्यो भाइ, यति भिज्दै थियो, यति आशिषित हुँदै थियो, उसको जीवनमा भएका, उसको आमाको जीवनमा भएका दुष्ट आत्माहरू निस्केर गए आत्माले भरिएको कारणले। तर त्यो भाइ त्यो चर्चमा चाहिँ त्यही परिधिभित्र, बक्साभित्र रह्यो। कतिजनालाई मान्छेले यसरी रोक्दैछ, हाम्रो क्रिसमस यति भव्य हुँदैछ भनेर पहिले लोभ देखाइदिएको छ। कति दिन रोकेर सक्नुहुन्छ? अब बुटोलमा रहने विशेष मण्डलीहरू जतिजनाले हाम्रो सेवकाई, पास्टर हेमन्तको सेवकाई, भाइ उमेशको सेवकाईलाई तपाईँले झुटो भन्दै हुनुहुन्छ, परमेश्वरले प्रुफ गर्दै हुनुहुन्छ।
Amen.
अब तपाईँले बुद्धिमानी भएर आफ्नो विश्वासीहरूलाई भन्ने हो, आत्माले भरिनुहोस्, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि तपाईँ स्वयं पास्टरहरू पनि आत्माको कुराहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस् यो अन्त्यको समयमा। नभए एक दिन चर्चहरू खाली हुनेछ, किनभने भेडाहरूलाई सुक्खा रुखामा चर्न मन पर्दैन, खर्करमा चर्न पाउनुपर्छ जहाँ प्रभु येशूको उपस्थिति छ, जहाँ चाहिँ छुटकाराहरू छ। चङ्गाएर छुटकारा पृथ्वीको, नो नो नो, यहाँ क्यान्सर लगाएर मर्दैछ विश्वासीहरू, हामीले प्रार्थना गर्नुपर्छ लुकी लुकी। तपाईँलाई भनिदियो कि भन्दा तपाईँको कुरा सुन्नुहुन्न, रातभरि सुक्न सुत्दैन कतिपय विश्वासीहरू। अनि हामीलाई दया लाग्छ, हामीले एकचोटि भन्छौँ तपाईँको पास्टर बुवालाई सोध्नुहोस्, अनि सोद्धाखेरि पास्टर बुवाहरूले चाहिँ अन्कनाउनुहुन्छ यस्तो प्रकारको सेवकाईमा। बाइबलले भनेको छ अब चाहिँ यसरी विश्वासीहरू निस्कन्छन् आउने। अब अहिलेसम्म कन्ट्रोल के के छ? क्रिसमसमा दुईवटा खसी ढाल्ने, गाडी ल्याउने, नयाँ चर्च ओपन गरेर यो कमिटीमा राखिदिएर मान बढाइदिएर बाइबल कलेज पठाएर आत्माले भरिएको व्यक्तिलाई त्यसरी रोक्दैछ। तर अब सधैँ त्यस्तो हुँदैन। अब परमेश्वरले जसरी पनि आफ्ना भेडाहरूलाई चराउनुहुन्छ, खर्कमा ल्याउनुहुन्छ। आमेन।
Yes, hallelujah.
जहाँ चाहिँ उनीहरू चाहिँ मजाले चर्न पाउँछ, दुःखमा पनि परमेश्वरको उपस्थितिमा उनीहरू रमाउन सक्छ। रातभरि रोइराखेको हुन्छ विश्वासीहरू। त्यस कारण पास्टरहरू जतिजना हुनुहुन्छ तपाईँहरू हेर्दै हुनुहुन्छ, जो त अलिकति डक्ट्रिनल कुराहरूलाई धेरै ध्यान दिनुहुन्छ, यस्तो कुराहरू तपाईँहरूलाई विश्वास लाग्दैन र विरोध गर्ने होइन, विरोध गर्ने होइन। ठिक छ, पर्सनली तपाईँले मलाई विरोध गर्न सक्नुहुन्छ, अभिषेक र सेवकैलाई विरोध नगर्नुहोस्। हामी तपाईँको भलो चाहन्छौँ। परमेश्वरलाई छोएको मन पर्दैन, अभिषेकलाई छोएको मन पर्दैन। कति परमेश्वरको जनहरू हुनुहुन्छ नेपाली भाषी मण्डलीमा आत्माले चलाइएका, डरलाग्दा होइन, डरलाग्दा भनेको चाहिँ आत्मामा एकदमै शैतानको लागि डरलाग्दा, ऐठन पार्ने परमेश्वरको दासहरू, शैतानलाई ऐठन पार्ने परमेश्वरको दासहरू आइसकेको छ। कति धेरै विरोध छ हामी नेपालीहरू, नेपाली भाषी मण्डलीहरूमा। इन्डियामा धेरै कुराहरू बुझिसकेको छ, युएसतिर धेरै कुरा बुझिसकेको छ, र नेपालमा चाहिँ बाइबलले भनेको छ अब यसरी निस्कनेछन्, गोठलाई छोडेर निस्केका, गोठको बन्धनबाट बाछाहरू जस्तै विश्वासहरू निस्केर शरणमा आउनेछन्। सधैँ रोकेर सक्नुहुन्न। अब बुद्धिमत्ता यसैमा छ, तपाईँ आफै पवित्र आत्माको कुरालाई स्वीकार गर्नुहोस्, आत्माले भरिनुहोस्। विश्वासीहरूलाई पवित्र आत्माले चलेको विश्वासीहरू बनाउनलाई तपाईँ आफै अग्रसर हुनुहोस्, नभए त टुर्नामेन्ट गेम, आमामामा गेमहरू, डान्स कम्पिटिसन राखेर चर्चहरूलाई अल्मलाउँदैछ चर्चहरूले, ताकि आत्माले भरिएको सेवकाईमा नजाओस्।
Yes.
कति दिन सक्नुहुन्छ? मान्छेहरूलाई स्वतन्त्रता चाहिएको छ। कैदीहरूलाई छुटकारा गर्नको निम्ति प्रभु येशू आउनुभयो। हालेलुया, हालेलुया।
Hallelujah.
त्यसकारण बुद्धिमत्ता यसैमा छ। तपाईँले अरूको खेदो गर्ने, यो सेवकाईलाई विरोध गर्ने, यस्तो प्रकारको सेवकाईलाई विरोध गर्ने मान्छेहरू आफै सुक्दै जान्छ, आफै सुक्दै जान्छ। परमेश्वरलाई मन पराउनुहुन्न। एक दिन बार भत्काएर आउनेछन्, जानेछन् विश्वासीहरू। हालेलुया। हामीलाई यो कमिटीको बार चाहिँदैन, हामीलाई यो क्रिसमसको परिधि पनि चाहिँदैन, हामीलाई चाहिएको छैन। जति नै सुविधा भए तापनि हाम्रो आत्माले चाहिँ परमेश्वरको उपस्थितिलाई चाह गरिरहेको छ भने विश्वासीहरू दौडाउँदै आउने समय भएको छ। अबको छिट्टै त्यस्तो हुँदैछ। ठुल्ठुला सेवकाई, हाम्रो सेवकाईमा त्यति हामीले अरूको विश्वासीहरूलाई चासो राख्दैनौँ, तर केही सेवकाईहरूमा मान्छेहरू उर्लेर आउँदैछ, जहाँ बढी आत्माको काम हुन्छ, जहाँ चाहिँ वचनका गहिराइका कुराहरू हुन्छ। हालेलुया।
Hallelujah.
कति दिन बाँधेर राख्न सक्नुहुन्छ? डर, धम्की, मऱ्यो भने कसले फाल्ने, ल हामी नजिकको व्यक्तिहरू चाहिन्छ भनेर कतिजना आउनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। कति निगरानी राख्नुहुन्छ, किनभने उहाँहरूलाई प्रार्थना गर्ने आदत हुँदैन, आत्माको कुराहरूको मिठो बोल्न चाहिँ उहाँहरूलाई बडो, मलाई बोल्न त्यति आउँदैन, मोटिभेसनल गर्न आउँछ, तर एकछिन मात्रै आमेन हालेलुया हुन्छ। मोटिभेसनल चर्चहरूमा धेरै यो मिठो मिठो बोल्ने, आमेन हालेलुया, धेरै टाटा टुटु गर्ने, आत्माको काम छैन, प्रार्थनाको जीवन छैन, तर वचन चाहिँ यस्तो बोल्छ उनीहरू। अनि त्यो कतिलाई मिठो वचनले कन्ट्रोल गरेर झुटा चाहिँ डक्ट्रिनहरू सिकाएर राखिरहेको छ। तर परमेश्वरले, मैले होइन, परमेश्वरले अबको समयमा यो गर्दै हुनुहुन्छ, मैले केही गर्न सक्दिनँ। त्यस कारण सचेत हुनु। जतिजनाले यो सेवकाई हेर्दै हुनुहुन्छ, मन परेको छैन होला यो सेवकाईलाई त तपाईँहरूले चाहिँ खसेको डुबेकै चाहनु भएको छ, तपाईँको त्यो सपना मात्रै हो। अस्ति उमेश भाइले भन्दै हुनुहुन्थ्यो, हालेलुया, फास्टिङ बसिन्छ यो सेवकाई बन्द होस् भनेर। होल नाइट प्रार्थनाहरू हुन्छ, आम्मामामामामामा, होल नाइट प्रार्थना हामी पनि गर्छौँ भन्नुहुन्छ, यो सेवकाई झुटो हो भनेर। नो नो नो, जति सतावट आउँछ हामीलाई त्यति चाहिँ परमेश्वरले बढाउनुहुन्छ। त्यस कारण सतावट नआउँदा म डराउँछु। सतावटले प्रुफ गर्छ साँचो सेवकाई। सतावट छैन, जुन सेवकाईमा सतावट छैन, घृणा छैन। मलाई कति घृणा छ, कतिपय मान्छेले बौला भन्छन् मलाई, यति सतावट छ, मान्छेहरूले टर्चर दिन्छन्, यस्तो मेसेजहरू लेख्छन्, यो सेवकाईलाई खुल्लेआम विरोध गर्छन्। त्यसले त झन् मलाई के गरेको छ, ग्रेस आइरहेको छ। कतिपय सेवकाईहरू, आत्माले चलेको सेवकाईहरू बन्द हुँदैछ, निष्क्रिय हुँदैछ, किनभने उनीहरूले सतावटबाट जान सकिरहेको छैन। हामीले कसैको कुरामा चाहिँ सम्झौता गरेनौँ। हामीलाई ए रोक भन्न पनि आए मान्छेहरू। तँलाई अहिले समाजहरू, कति समाजहरू चाहिँ हामीलाई बाहिर राखेको छ, समाजहरूसँग छैनौँ हामी, बाहिर राखेको छ हामीलाई क्रिस्चियन समाजहरूले। कतिजनाले रोक्न चाहनुहुन्छ यो सेवकाई नगर भनेर। अनि यसैबाट प्रुफ हुन्छ कि सतावट आएको सेवा, सजिलो सेवकाई, सतावटै छैन भने त्यो त्यहाँ चाहिँ समथिङ रङ, त्यहाँको शङ्का गर्ने कुरा छ। तर जुन सेवकाईलाई एक्सट्रिमली सतावट छ, जुन मण्डलीहरूलाई एक्सट्रिमली सतावटहरू छ, हामीलाई निकै सतावट छ, मण्डलीहरूले सतावट खोज्न नि बाहिर जानु पर्दैन। योसेफलाई बाहिर जानु परेन, येशूलाई बाहिर जानु परेन, घरभित्रकै मान्छेहरू हुन्छन्। अनि हामीलाई सताउनेहरू पनि चर्चभित्रकै मान्छेहरू हुन्छन्। तर परमेश्वरले हामीलाई, मलाई त खुसी लाग्छ जब सतावट आयो भने, धन्यवाद प्रभु, अब तपाईँ नजिक हुनुहुन्छ। आमेन, आमेन।
Amen. Amen.
सतावट आउँदा फेरि बिना सतावट आशिष आउँदैन। तपाईँ कति गाली खानुहुन्छ यो सेवकाईमा आउँदा, कतिको भनाइ सुन्नुहुन्छ, कतिजनालाई खिसी गर्छ, तपाईँलाई खिसी गर्छन् मान्छेहरूले यस्तो प्रकारको सेवकाईमा आउँदा। यस्तो प्रकार परमेश्वरको रियल मिनिस्ट्रीमा कसैले रोक्दैछ तपाईँलाई, त्यहाँ आशिष मिल्दै थियो, तपाईँलाई शान्ति हुँदै थियो, यो कुरा चाहिँ सही हो भन्ने कुरा चाहिँ तपाईँले निश्चय गर्नुभयो। त्यसको केही समयपछि तपाईँलाई रोक्नलाई शैतानले मान्छेहरू पठाउँछ। त्यो पनि मान्छेहरू यस्तो रेभरेन्ड, डक्टर, अगमवक्ताहरूको काम छैन भन्नलाई, होइन? खैर केही छैन, म उहाँहरूको विरोध गर्दिनँ। उहाँले मलाई विरोध गर्नुभएमा परमेश्वरले अझै यो सेवकाईलाई उचाल्नुहुनेछ। हालेलुया। अनि जतिजना मसँग खडा हुनुहुन्छ तपाईँ आशिषित हुनुहुन्छ, तपाईँको जीवनमा चङ्गाइहरू पूर्ण रूपले आउँदैछ।
Hallelujah.
आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
तपाईँहरू जतिजना मसँग खडा हुनुभएको छ, आशिषको दिन अब नजिकै छ। तपाईँ आत्मामा भिजेर परमेश्वरको त्यो खर्कमा रमाउने दिनहरू हो।
Yes. Amen.
यस, आफ्नो नियति चिन्नुहोस्। अघि मैले एलियाको नियति कुरा गर्दै थिएँ, अब चाहिँ मैले मोजेनिक नियति। मोजेनिक नियति चाहिँ कस्तो हो भनेदेखि, मोजेनिक नियतिहरूमा अलिकति डेन्जर हुन्छ मान्छेहरू, होइन? तिनीहरूको ब्याकग्राउन्ड नै डेन्जर हुन्छ, तिनीहरूको खासै पवित्र जीवन हुँदैन। बोलाउँदाखेरि, परमेश्वरले बोलाउँदाखेरि ड्रग खाएको, लडाइँ गर्ने, बोधी हान्ने भनौँ न हाम्रो भाषामा, होइन? मोसाले हान्ने मार्ने मान्छेहरू परमेश्वरले त्यतिखेर चुनिसक्नु भएको थिएन। तपाईँले आफ्नो पृष्ठभूमिबाट थाहा हो, कतिले पवित्र आमामामामामा पवित्र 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 भन्दै घृणा आउँछ, टडक भडक गर्न मन पर्दैन। वनमा र लुगामा, वनमा र ऊँटको रौँ लाए पनि it's okay परमेश्वरको लागि भन्ने नियति तपाईँको चाहिँ के हो? एलियाको नियति हो। र मोसाको नियतिमा चाहिँ कस्तो हुन्छ? धेरै चाहिँ विशेष तपाईँको जीवनमा धेरै चङ्गाइ बग्दैछ अगमबाणी भन्दा पनि, किनभने मोसाको समयमा एकै दिनमा 3-4 लाख मान्छेहरू निको भए, सबै चङ्गाइ भए। हालेलुया।
Hallelujah.
प्रभु येशूको समयमा पनि मान्छेहरू धेरै चङ्गाइ भए। तपाईँलाई थाहा छ एउटा कुरा आज भनिदिइहालौँ, प्रभु येशूको स्पिरिचुअल फादर मोसा हुनुहुन्थ्यो मृत्यु हुँदासम्म। त्यसपछि उहाँ उठाइ लगिनु भयो, होइन? उठाइ लगिनु भयो। त्यसपछि उहाँको जीवनमा दुईटै नेताले काम गरेको छ उहाँको जीवनमा। तर विशेष गरेर म तपाईँलाई वचन दिइसकेको छु, तपाईँले आज त्यतिकै बोल्न पाउनुहुन्न, किनभने जुन काम मोसाको जीवनमा भयो नि पुरानो समयमा, जस्तै मोसा आउने टाइममा शिशुहरू मारिए, प्रभु येशू आउने बेला पनि शिशु गन्ध आउँछ। जसरी बप्तिस्मा दिने यूहन्नाको जीवनमा एलियाको गन्ध थियो, कहीँ न कहीँ वनमा खाने हो, ऊँटको वस्त्र लगाउने गन्ध आउँछ। तपाईँको स्पिरिचुअल रूपमा जोडिएको डिएनए, तपाईँ त्यस्तै त्यस्तै स्वभावको हुनुहुन्छ, तडक भडक रुचाउनुहुन्न। दाउद जस्तै होइन, ढ्याङ्ग्रो ठटाएर नाच्ने, परमेश्वरको निम्ति नाच्ने त्यति मन पर्दैन। तर दाउद चाहिँ मोजेनिक नियतिको व्यक्ति हुन्। तपाईँ हेर्दै जानु भने लाइन, तपाईँ अलिक स्मार्ट विश्वासी हुनुहुन्छ भने दाउदको लाइनेजहरू चाहिँ हेर्नुहोस्, लिनेजहरू हेर्नुहोस्। हालेलुया।
Hallelujah.
मोजेनिक नियति, नियति चिन्हलाई मैले तपाईँलाई सजिलो होस् भनेर। हजुर, मोसाको नियति प्रभु येशूको उहाँले मृत्यु नहुँदासम्म उहाँले मोसाको, त्यही भएर उहाँ परमेश्वरको पुत्र मात्रै होइन, उहाँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो। मानिस भएको कारणले उहाँलाई स्पिरिचुअल फादरको चाहिँ जरुरत थियो। अनि स्पिरिचुअल फादर मोसा भएको कारणले जति पनि घटनाहरू घटेको छ मोसाको जीवनमा, त्यो कुरा चाहिँ एकाएक परमेश्वरको प्रभु येशूको जीवनमा घटेको छ।
Yes.
हजुर, येशूको वस्त्र पनि चम्केको छ, मोसाको अनुहार पनि चम्केको छ।
Yes.
गन्ध त्यो डिएनए भएको कारण, त्यो चाहिँ स्पिरिचुअल इनहेरिटेन्स भन्छ। त्यो भएको कारणले होइन, पहाडमा अनुहार चम्केको मोसाको जस्तै प्रभु येशूको। भजन सङ्ग्रह 105 मा तपाईँले हेर्नुभयो भने येशूको सेवकामा सबै चङ्गाइ भए होइन। पानीलाई रगत तुल्याउने मोसाको सेवकाईमा थियो र उहाँले पानीलाई चाहिँ अलिकति गहिरो लेभलमा अर्थात् higher लेभलमा चाहिँ उहाँले के गर्नुभयो, पानीलाई चाहिँ त्यस्तै कलरको तर पिउने योग्य बनाइदिनु भयो।
Higher
मोसाको समयमा त्यो पानी पिउन सकेनन् फारोहरूले, तर प्रभु येशूले चाहिँ पानीलाई के गराइदिनु भयो, दाखमद्यमा परिणत गरेर पिउने योग्यको बनाउनु भयो। गन्ती 9 अध्यायमा चाहिँ पिता बादलमा बोल्नुहुन्थ्यो मोसासँग। लुका 9 अध्यायमा चाहिँ पिता बादलमा बोल्नुहुन्थ्यो येशूको जीवनमा। हालेलुया।
Hallelujah.
येशू आफ्नो जाति इजरायलको लागि आउनुभयो, तर इजरायलीहरूले उहाँलाई स्वीकार गरेनन्। येशू अन्य जातिका आउनुभएको। हालेलुया।
Hallelujah.
तपाईँलाई थाहा छ, जुन कुराहरू चाहिँ मोसाको जीवनमा घटेको छ त्यही कुरा चाहिँ सरसर्ती के के घटनाहरू छ अरू मैले बिर्सेँ त, मैले लेखेर राखेको थिएँ अर्को उसमा। विवाहित स्त्री र पुरुषलाई मारेको घटनाहरू छ, बालकहरू लुकाइएको घटना छ। हो, प्रभु येशू आउनुभन्दा अगाडि नै बालकहरू मारिएको छ। हो, अनि मोसा आउने बेलामा पनि विवाहित पुरुष र स्त्रीहरूलाई मारिएको छ।
Yes.
त्यो इनहेरिटेन्सले जोडेको। हालेलुया।
Hallelujah.
येशूको सेवकाईमा येशू मानिसको पुत्र पनि हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र होइन। मत्ती 18:11 पढिदिनुहोस् एकजनाले। उहाँ चाहिँ परमेश्वरको पुत्र मात्रै होइन, उहाँ मानिसको पुत्र हुँ पनि भन्नुभयो। त्यसकारण उहाँलाई मान्छेको मेन्टल चाहिएको थियो। मेन्टल मान्छेले चाहिँ अर्थात् शरीरमा आएका सन्तहरूले उहाँलाई मेन्टरसिप गर्नु परेको थियो। त्यसकारण मोसा आउँछन् प्रभु येशूको क्रुसिफिकेसनभन्दा अगाडि, एलिया पनि आउँछन् मरिसकेपछि होइन, उहाँलाई चाहिँ एलियाको नियतिमा पनि काम, दुईटै नियतिलाई उहाँले छुनुभयो। मोसाले भने म जस्तै अगमवक्ता तिमीहरूको बिचमा खडा हुनेछ। प्रेरित 7:37। मोसाले पहिले भविष्यवाणी गर्नुभयो येशूको विषयमा, म जस्तै अगमवक्ता अन्त्यको दिनमा खडा गर्नुहुनेछ। अगमवक्ता, उहाँ अगमवक्ता पनि हुनुहुन्थ्यो। हालेलुया। उहाँ Perfect अगमवक्ता हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो।
Hallelujah.
तर पनि उहाँ संसारमा रहन्जेल कोही मान्छेको चाहिँ मेन्टरसिपमा अर्थात् त्यो चाहिँ अभिषेकको खास्टोमा काम गर्नुपर्ने थियो। जसरी यूहन्ना बप्तिस्मा दिने यूहन्नाले एलियाको आत्माबाट काम गर्नुभयो, त्यही शक्तिमा काम गर्नुभयो, आत्माबाट काम गर्नुभयो। त्यसकारण हामीलाई पनि अब नियतिहरू चाहिन्छ। मोसाको जीवनमा डिभोर्स भयो, येशूको जीवनमा पनि डिभोर्स भयो। अरे येशूको जीवनमा पत्नी कहाँबाट आयो भन्नु होला? नो नो नो, येशूले इजरायललाई पत्नी भन्नुहुन्थ्यो, परमेश्वरले इजरायललाई पत्नी भन्नुहुन्थ्यो। आफ्नो पत्नीले उहाँलाई स्वीकार गरेन, उहाँलाई मारे, बहिष्कार गरे। त्यसपछि उहाँले डिभोर्स दिएर अन्य जाति कहाँ चाहिँ उहाँ आउनुभयो। हालेलुया। येशू अन्य गलाती 3:14 अनुसार हाम्रो मग्नी भएको छ। हालेलुया।
Hallelujah.
हाम्रो मग्नी भएको छ प्रभु येशू अन्य जातिहरूको, हामी दुलही हौँ प्रभु येशूको। अब अलिकति डरलाग्दो शब्द, अलिकति डरलाग्दो त नभनौँ, अलिक अनौठो शब्द भनिदिउँ। परमेश्वर पिता हाम्रो ससुरा हुनुहुन्छ नेपाली अनुसार। हालेलुया। ससुराले ठुलो भोजको तयार गर्नुहुन्छ, यो चल्छ। अब यहाँ विरोधीहरूले फुट्छ यहाँ कतिजना, अब मौका पाइहाल्छ। परमेश्वर ससुरा भनेर सिकाउँदैछ टिभी जोसेफले। ठुलो भोज हुनेछ माथि, ससुराले आयोजना गर्नुहुनेछ दुलाहा र दुलैको। मलाई विरोध मनपर्छ प्रियहरू, विरोध होस्, भिडियो काटेर राख्नुहोस्, त्यसले त मलाई झन् बढाउँछ। हालेलुया।
Hallelujah.
मलाई विरोध आएन भने मजै आउँदैन। कसैले मेरो बदनाम, कसैले मलाई बिना कारण दोष नलागेसम्म मलाई मजै आउँदैन। कसैले भन्छ यसलाई विरोध गरिदिउँ, चर्च सबै मिलेर यसलाई विरोध गरिदिउँ, बहिष्कार गरौँ। टिभी जोसेफले परमेश्वर पितालाई ससुरा भनेर सिकाउँदैछ भनेर कतिजनाले भिडियो काटेर राख्नुहुन्छ भने राख्नुहोस्, किनभने विवाह भोज हुनेछ। त्यो चाहिँ विवाह भोज जुन चाहिँ सिनै पर्वतमा पनि यता पृथ्वीबाट भोज लगेका होइनन् मान्छेहरूले। इजरायलीलाई देख्नुभयो परमेश्वरले, यो इजरायल मैले किनेको दुलही हो, मैले किनेको दुलही, त्यसकारण मबाट भोज हुनुपर्छ भनेर सिनै पर्वतमा पृथ्वीबाट लगेको खानेकुराहरू थिएन। त्यतिखेर मानिसहरूले खानपान गरे र परमेश्वरले आफ्नो दुलहीलाई देख्नुभयो इजरायललाई टाढैबाट। तर इजरायलीहरूले के भने हामीलाई चाहिँदैन, परमेश्वरको दुलही चाहिँ इजरायल हो, प्रभु येशूको दुलही चाहिँ हामीहरू हो, चर्च। बुझ्दै हुनुहुन्छ? श्रेष्ठ गीतको पुस्तकलाई गहिरो तरिकाले पढ्नुहोस्। हजुर, मलाई त विरोध आउनै पर्छ। कतिजनाले विरोध गर्दै हुनुहुन्छ कमेन्टले, न न न, आजभोलि आउन छोड्नु भयो, यसलाई विरोधले सकिन्न। यस, विरोध त मेरो लागि दाल भात हो। प्रभु येशूसँग म रातभरि बस्छु, मलाई केही फरक पर्दैन। अहिले म प्रार्थना गरेँ भने प्रभु येशूको उपस्थितिले मलाई यति ढाक्छ, ढुक्क बस छोरा, प्रचार गर्ने कुराहरू प्रचार गर भन्नुहुन्छ।
Amen.
कतिजना फुट्छ यो सेवकाईमा, पुरानो मसकहरू फुट्छ, यो नयाँ रेभेलेसन हो। प्रभु येशूले के भन्नुभयो? नयाँ शिक्षाहरू आउँदा कतिपय यहुदीहरू फुटे, टुक्रिए। अबको समयमा पनि केही त्यस्तो सम्प्रदायहरू छ, यो नयाँ रेभेलेसन आउँदाखेरि उनीहरूले यो कुराहरूलाई पचाउँदैन, उनीहरू फुट्छ, उनीहरूले चाहिँ ठुलो चाहिँ आरोप लगाउँछ, दोष लगाउँछ। हालेलुया।
Hallelujah.
त्यसकारण कतिपय कुराहरू परमेश्वरले सबै कुरा उल्लेख गर्नु भएन, आफ्नो चेलाहरूलाई मात्रै। दृष्टान्त त उहाँले अर्थ खोल्नुहुन्थेन, कतिपय रहस्यको कुराहरू उहाँले चेलाहरूलाई मात्रै भन्नुहुन्थ्यो। छक्क पर्थ्यो चेलाहरू, येशूले यत्रो प्रचार गर्नुभयो तर दृष्टान्तको अर्थै भन्नु भएन। सुटुक्क गएर सोद्धा चाहिँ येशूले केही चुनिएका व्यक्तिहरूलाई चाहिँ भन्नुहुन्थ्यो। हालेलुया। त्यसकारण गन्ती 9 र लुका 9मा, गन्तीको पुस्तकमा पनि मोशासँग पिता बोल्नुहुन्थ्यो, प्रभु येशूसँग पिता बोल्नुहुन्थ्यो। बादलको चाहिँ मुभमेन्ट येशूको जीवनमा पनि छ। अनि त्यस कारणले प्रभु येशू चाहिँ पृथ्वीमा रहन्जेल आफूलाई नम्र, बप्तिस्मा पनि मान्छेको हातबाट लिनुभयो, परमेश्वरको पुत्र भएर पनि। हालेलुया। उहाँले घमण्ड गर्नु भएन। कतिपय व्यक्तिहरू नि आफूलाई निकै प्रोफेसनल सम्झनुहुन्छ, निकै भिआइपी सम्झनुहुन्छ। मलाई कसैले प्रार्थना गरिदिनु परेको छैन, म आफै प्रार्थना गर्छु। कसैले बप्तिस्मा दिने होइन, मलाई सानो मान्छेले बप्तिस्मा दिने होइन, मलाई ठुलो रेभरेन्ड चाहिन्छ। प्रभु येशूले के भन्नुभयो? म सबमिट गर्छु, तपाईँ अगमवक्ता हुनुहुन्छ, अहिलेको लागि मेरो नियति खोलिदिनको निम्ति तपाईँले प्रार्थना गर्ने बित्तिकै स्वर्ग उघारिनेछ। प्रेयर मिनिस्ट्री हुन्छ अगमवक्ताहरूको। अनि जसै बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रार्थना गर्छन्, येशूको नियति खोल्छ र पिताले प्रुफ गर्नुहुन्छ। पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो र बादलबाट के हुन्छ? This is my son, beloved son, यिनी मेरा प्रिय पुत्र हुन्। हालेलुया। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु। पिता आफैले त्योभन्दा अगाडि भन्नुभएको थियो पिताले, भाइहरू यिनी मेरो प्रिय पुत्र हुन् भनेर सानोमा भन्नुभयो। म्याच्योरिटी चाहिन्छ। परमेश्वरले आदमलाई बच्चा बनाएको होइन, परमेश्वरले आफैसँग हिँड्नको लागि मेच्योर व्यक्ति खोज्नुहुन्छ। त्यस कारण हामी मेच्योर हौँ, बच्चा मन पर्दैन। अबको समयमा फादर परमेश्वरको मुभमेन्ट आउँदैछ। पिता परमेश्वर स्वयं बस, पिता पुत्र पवित्र आत्मालाई एउटै प्रोटोकलमा राख्ने शिक्षाहरू नै त्यति राम्रो होइन। ब्लास्फेमी गरेको नै होइन, पवित्र आत्मालाई येशूलाई तल होच्याएको पनि होइन, तर पिताले चाहिँ अधिकार चाहिँ दिनुभएको छ पुत्रलाई। एक दिन त्यो अधिकार सबै येशूले चाहिँ पितालाई फिर्ता दिनुहुनेछ। हालेलुया।
Hallelujah.
यस यस, विरोध हाम्रो नोकर हो, विरोधीहरू हाम्रो नोकर हो। यस, यो सेवकाईमा अनौठो भयो। म तपाईँलाई एउटा कहानी बताइहालौँ। यो सेवकाईमा मान्छेहरू एउटा चाहिँ मैले प्रेयर रिलिज गर्दा मान्छेको जीवनमा एनोइन्टिङ ओइलहरू चाहिँ देखा पर्यो, गोल्डन डस्टहरू देखा पर्यो। अनि कोही कोहीले अनौठो शिक्षा मानेर चाहिँ भिडियो काटेर चाहिँ राखिदिनु भएछ। यति विरोध, नराम्रो बोल्नेहरू, यति विरोध भयो। अनि मान्छेहरूले चाहिँ त्यो कुरालाई पढे, यो कस्तो सेवकाई भनेर कोही कोही मान्छेहरू हेर्न आए, चेक गर्न आए। उल्टै उहाँहरूको जीवनमा रोगहरू निको भयो, उहाँहरू पवित्र आत्माले भरिनु भयो, झन् फेमस भयो।
Amen. Yes.
त्यसपछि हाम्रो सेवकाई अहिले युएस अमेरिकाको मान्छेहरूले हेर्दैछ।
Amen.
भोलि हाम्रो सेवकाईमा थाउजन्ड्स व्यक्तिहरू आउँदैछन्, Thousands व्यक्तिले भोलिको सेवकाई हेर्दैछन्।
Amen. Yes, amen.
हालेलुया।
Hallelujah.
भोलिको सेवकाई थाउजन्ड्स व्यक्तिहरूले हेर्दैछन्।
Yes.
प्रार्थनासहित आउनुहोस्, भोलि
Yes.
प्रार्थनासहित आउनुहोस्। अनि त्यसपछि हाम्रो सेवकाई त्यो विरोधपछि एकदम लाइटमा गयो। मान्छेहरूले यसो हेरेको त परमेश्वरले छोइदिनु भयो उहाँहरूलाई। कस्तो रहेछ यो प्रार्थना गर्दाखेरि अभिषेकको तेल उत्रने भनेर मान्छेहरू लुकी लुकी हेर्न आएको मान्छेहरू पनि पछि कायल भएर पवित्र आत्माले छोएर गुरुबा म तपाईँको सेवकाईलाई म चाहिँ सपोर्ट गर्छु भनेर कति मान्छेहरू त्यो विरोधको कारणले चाहिँ हुनुहुन्छ यहाँ चाहिँ। हालेलुया। सो विरोध चाहिँ मलाई आउनै पर्छ, विरोध बिना मलाई मजै आउँदैन सेवकाई गर्न। हालेलुया।
Hallelujah.
यस, आफ्नो हात उच्च गर्नु सबैजनाले। यो मेरो सेवकाई भएको भए नि, मैले आफूले आइडियाले गरेको भए अस्ति नै सुक्थ्यो, खत्तम हुन्थ्यो। मेरो आफ्नै आइडियाले गरेको भए यो सेवकाई खत्तम हुन्थ्यो, बर्बाद हुन्थ्यो, सुक्थ्यो, बन्द हुन्थ्यो। यो सेवकाई येशूको सेवकाई, कसैले पनि च्यालेन्ज नगर्नुहोस्। कतिपय मान्छेले विरोध गरेर नि उनीहरूलाई बडो सकस भयो। त्यही भाइ जसले यो भिडियो राख्नुभयो त्यो भाइलाई चाहिँ परमेश्वरले नम्र बनाउनलाई चाहिँ कोभिड पठाइदिनु भयो। त्यो भाइले मेरो मात्रै होइन थुप्रै सेवकाईको विरोध गर्नुभयो, नम्र हुनुभयो। अहिले गर्नुभएको छ कि गर्नुभएको छैन, अब जस चल्यो भने गर्न पनि सक्नुहुन्छ, त्यसले मलाई केही फरक पार्दैन। हालेलुया।
Hallelujah.
विरोधसँग नडराउनुहोस्। कतिजना नि विरोधको कारणले डराउनुहुन्छ र सेवकाई बन्द गर्नुहुन्छ। अनि हामीले काठमाडौँमा ब्रान्च चर्च खोल्ने भनेको हाम्रो छोराछोरीहरू कतिको बलियो हुनुहुन्छ, उहाँको जग कसरी तयार हुँदैछ, परमेश्वरले तयार गर्दै हुनुहुन्छ। काठमाडौँमा बडो ठुलो आगो झर्नेछ येशूको नाममा।
Amen.
हालेलुया।
Hallelujah.
येशूले काठमाडौँमा आफ्नो महिमा गर्दै हुनुहुन्छ।
Amen.
थुप्रै आत्माहरू बाँच्नेछन् त्यस ठाउँमा।
Yes.
हालेलुया।
Hallelujah.
So नियति चिन्नुहोस्। मोसाको नियतिबाट हुनुहुन्छ भने तपाईँको थाहा छ नियति मोसाको जस्तै तपाईँको जीवनमा तपाईँ मोसा चाहिँ नि, मोसा सानोदेखि बाआमाले छोडेको व्यक्ति हो। त्यस्तो व्यक्ति हुनुहुन्छ कोही? बाआमाको केयर नपाएको व्यक्ति हो, उनको बाध्यता थियो मोसा, जो चाहिँ अचानक अनाथ हुनुभयो। सबै होइन, तपाईँको बुवा आमा हुनुहुन्छ होला, बुवा आमा भए तापनि खासै तपाईँले बुवा आमाको केयर पाउनु भएन है, बुवा आमाको केयर पाउनु भएन। अनि तपाईँ चाहिँ यो कुराले बुझ्नुपर्छ, जसरी मोसा बुवा आमाको केयर नपाएको टुरो अनाथ थिए, माया नपाएको व्यक्ति थिए, तपाईँ पनि बुवा आमाको माया नपाएको व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनलाई बिस्तारै मोसाको नियतितिर डोराउँदैछ। अनि तपाईँ कतिजना भोकभकाउने व्यक्तिहरू हुनुहुन्छ, बोल्दाखेरि अड्किने व्यक्तिहरू, भकभकाउने। मोसालाई बोल्न आउँदैन थियो। कहाँ पास्टर त्यो तपाईँले प्रचार गरेको गलत भन्न आइपुग्नु भयो एकजनाले, मोसालाई कहाँ बोल्न नआउने, मोसालाई त्यसै बोल्न, उनी अशिक्षित भएर बोल्न नआएको, बोली अड्किएको होइन, उनी भेडा गोठाला थिए नि त। नो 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 नो, उनी पहिला राजा महलमा बस्थे। उनको शिक्षाको बारेमा प्रेरितको पुस्तकमा टाइप गरिदिनु छिट्टो, प्रेरितको पुस्तक स्तिफनसले चाहिँ जहाँ उल्लेख गरेका छन्, मोसाले यस्तो स्पेसल शिक्षा पाएको थिए, राजघरानामा उनको शिक्षाको बाइबलले प्रुफ गर्छ। उनी गोठालो थिए, यित्रोको गोठालो, यित्रो के को उहाँको ससुरा हो। अनि त्यहाँ गोठालो मान्छेलाई बोल्न नआएको पास्टर भए तपाईँले त कहाँ गलत प्रचार गर्नुभयो भन्न आइपुग्नु भयो। अनि मैले प्रमाणित दिएँ, मोसा शिक्षित मान्छे हो। प्रेरित 7:22, हजुर, प्रेरित 7:22 मोसाको स्पेसल शिक्षाको बारेमा चाहिँ हजुर कतिले म छु गुरुबा भन्दै हुनुहुन्छ। तपाईँलाई मोसाको नियतिमा जोड्दै हुनुहुन्छ परमेश्वरले। अहिले तपाईँहरू बच्चा हुनुहुन्छ, अहिले कतिपय कुराहरू बुझ्न सक्नुहुन्न, तर बिस्तारै तपाईँलाई चाहिँ यो कुराहरू चाहिँ तपाईँ बोल्दाखेरि राम्रोसँग बोल्न आउँदैन, भकभकाउनुहुन्छ, जस्तै पप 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 भनेर तपाईँ बोल्नुहुन्छ। बोल्दाखेरि अन्कनाउने व्यक्ति हो भने तपाईँ मोजेनिक लिनेजबाट हुनुहुन्छ, मोजेनिक लिनेजमा तपाईँ जोडिँदै हुनुहुन्छ। अनि तपाईँको जीवनमा शिक्षकहरू हुनुहुन्छ अर्थात् तपाईँ सेवकहरू हुनुहुन्छ भने तपाईँको जीवनमा स्ट्रङ हिलिङ मिनिस्ट्री हुन्छ, चङ्गाइको सेवकाई हुन्छ, प्रभु येशूको र मोसाको जस्तै। तर आगोको सेवकाई चाहिँ एलियाको नियतिको हुन्छ, डरलाग्दो। प्रोफेट टिबी जोसुवा होइन, राजेन्द्र सिंह फायरी सेवकाई, उहाँहरू अहिलेसम्म परमेश्वरको अगमवक्ता हुनुहुन्छ। हालेलुया।
Amen.
स्केरी सेवकाई उनीहरू, यति डरलाग्दो जजमेन्टहरू गर्नुहुन्छ, फायरी अगमबाणी, त्यो अगमबाणीको चाहिँ जुन चाहिँ वचनहरू हुन्छ नि त्यसले जलाउँछ मान्छेहरूलाई, कायल पार्छ। त्यस्तो डरलाग्दो राजाहरूलाई च्यालेन्ज गर्छ एलिया नियतिको मान्छेहरू होइन। आउने दिनहरूमा आगोहरू झर्छ उनीहरूको सेवकाईमा। यस तपाईँले सपनामा धेरै जसो आकाशमा उडेको, उठाइ लगिएको अनि आगोको प्रार्थना गरेको देख्दै हुनुहुन्छ तपाईँ। एलिया सपनामा पनि परमेश्वर बोल्नुहुन्छ। अयुब 33:14 हो, परमेश्वर ड्रिमबाट बोल्नु, तपाईँको नियतिको विषयमा परमेश्वर बोल्नुहुनेछ। कतिपय क्रस हुन्छ। प्रभु येशूले पनि बाँचुन्जेल उहाँले के गर्नुभयो? मोसाको नियतिबाट काम गर्नुभयो। तर उहाँ जब मृतकबाट जीवित हुनुभयो, उहाँले चाहिँ अब एलियाको नियतिमा उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो। एलियाको नियतिको सेवकाईहरू एकदमै खरो हुन्छन् आउने दिनहरूमा। तपाईँले सपनामा एकदमै आगो देख्नुहुन्छ, हावामा उडेर एकदमै ट्रान्सलोकेसन भएको देख्नुहुन्छ। त्यस्तो समयहरू आउँदैछ अबको समयमा। हालेलुया।
Hallelujah.
अनि जतिजनाको विवाहहरू टुटेको छ, बिग्रेको छ, मोसाको पनि सेवकाई गर्दा गर्दै चाहिँ सेवकाईकै दौरानमा उनको विवाह टुक्रिएको छ। तपाईँको विवाहहरूमा दरार आएको छ, टुक्रिएर अर्को विवाह भएको छ, अर्थात् त्यही विवाह बिग्रेर फेरि पुनः चाहिँ सम्बन्ध जोडिएको छ भने तपाईँ मोसाको नियतिभित्र हुनुहुन्छ। परमेश्वरले त्यसै हुन दिनुभएको, तपाईँलाई कसैको गल्ती छैन। कतिपय आफ्नै गल्ती कमजोरीले हुनसक्छ, तर तपाईँले नचाहँदा नचाहँदै विवाहहरू टुक्रियो। मोसाले चाहेको होइनन्, प्रभु येशूले पनि इजरायललाई त्याग्न खोजिनु भएको होइन। नचाहँदा नचाहँदै विवाहहरू टुक्रिँदैछन्। तपाईँ मोजेनिक लिनेजभित्र, नियतिभित्र हुनुहुन्छ। तपाईँ अनाथ हुनुहुन्छ, बुवा आमाको केयर पाउनु भएन, सानोदेखि अवहेलित हुनुभयो, अब्युज हुनुभयो, सानैमा कसैले तपाईँलाई शरण लिनु पर्यो, त्यस्तो व्यक्तिहरू तपाईँले प्रभुलाई चुन्नु भएको छ भने तपाईँ मोजेनिक अर्थात् किङ जिजसको नियतिभित्र हुनुहुन्छ। हाम्रो सेवकाई मोजेनिक नियति हो। मेरो स्पिरिचुअल फादर मोजेनिक, उहाँ बादलमा परमेश्वरसँग कुरा गर्नुहुन्छ। मेरो स्पिरिचुअल फादर डेभिड टेलरमा गर्व गर्छु,
Amen.
उहाँको जस्तो ग्रेट सेवकाई कसैको छैन।
Amen. Yes, Lord.
तर मैले यसो भनेर एलियाको नियतिलाई होच्याउनु खोजेको होइन। एलियाको हामीलाई परमेश्वरले डिभिजन गर्नुहुन्छ, तपाईँले मान्नुहोस् नमान्नुहोस्, स्वीकार गर्नुहोस् नगर्नुहोस्, अब परमेश्वरले यो काम गर्दै हुनुहुन्छ।
Yes, Hallelujah.
हालेलुया। तपाईँको विवाह बिग्रेर दुई तिनवटा विवाह बिग्रेर चाहिँ अबको लास्ट विवाह चाहिँ भएको बेलामा परमेश्वरले बोलाउनु भयो, तपाईँ मोजेनिक लिनेजमा हुनुहुन्छ।
Amen.
तपाईँलाई खासै चाहिँ धेरै मान्छेहरूको उतार चढाव मन पर्दैन, धेरै मान्छेले चाहिँ उचालेको मन पर्दैन, तपाईँ टडक भडक गर्नुहुन्न, साधारण वस्त्रमा सेवकाई गर्न रुचाउनुहुन्छ। एउटा सर्टमा मात्रै तपाईँ अमेरिकामा गएर प्रचार गर्नुहुन्छ, त्यही सर्ट चाहिँ तपाईँले नेपालमा 2 महिना अगाडि पनि लाउनु भएको थियो। किनभने तडक भडक मन पर्दैन, हामीले उहाँहरूलाई भन्नु मन पर्दैन, कोटाइ लगाएर प्रचार गर, प्रोफेसी बोल भन्न मिल्दैन। त्यो उहाँहरूको नियतिले उहाँहरूलाई त्यसरी डोर्याएको।
Yes.
चप्पल लाएर प्रचार गर्नुहुन्छ, कतिले राजाले जस्तै प्रचार। हामीले चाहिँ मैले अघि अघि नै भन्दैछु कतिजना है, राजाको अभिषेकलाई हामी सबैले प्रयोग गर्न सक्छौँ, इभन एलियाको नियति इनहेरिटेन्समा र मोसाको नियतिमा पनि। हालेलुया।
Hallelujah.
त्यसकारण यस्तो नियतिहरूको बारेमा थाहा पाउनुहोस्, क्लियर पार्नुहुनेछ परमेश्वरले। तपाईँ आत्मामा भरिएको विश्वासी सेवा गर्नेहरूले त झन् आफ्नो नियति चिन्नै पर्छ। मैले नियति नचिन्दासम्म गन्जागोल थियो मेरो सेवकाई। गलत मान्छेहरू आएर, गलत व्यक्तिहरू घुसेर ठम्याउनै नसकिने। अनि परमेश्वरले सिधै भन्नुभयो, तेरो स्पेसल फादर डेभिड टेलर हुनुहुन्छ, उहाँलाई फलो गर। अनि उहाँ चाहिँ मोजेनिक लिनेजमा काम गर्नुहुन्छ। उहाँको सेवकाईमा खतरा खतरा कुरा भएको छ। आउने दिनमा पिताले स्वयं मेनिफेस्ट गर्नुहुनेछ उहाँको सेवामा।
Amen.
हालेलुया।
Amen.
एलियाको सेवकाईमा पनि त्यस्तै हुन्छ, डरलाग्दो सेवकाई हुन्छ नियतिहरूमा। त्यसकारणले आफ्नो नियति थाहा पाउनुहोस्। तपाईँ कुन अगमबाणी, दुई साक्षीहरू आउँदैछन्, प्रकाश सायद कति अध्यायमा, 13-11 अध्यायमा दुई साक्षीहरू आउँदैछन्।
Yeah.
अनि त्यो दुई साक्षीहरूसँग मिलेर काम गर्ने अन्त्यको दिनमा उनीहरूले इजरायलमा काम गर्छन्, त्यही आत्मा र शक्तिमा हामीले नेपालमा काम गरिरहेका हुन्छौँ।
Amen.
हालेलुया।
Hallelujah.
आउने दिनमा अब हामीलाई चाहिँदैन, हामीलाई स्वर्ग गएपछि पुग्यो नि, किन नियति चाहियो, अब इनहेरिटेन्स चाहियो, किन जोडिनु पर्यो, स्वर्ग जानै छ। It's okay. तपाईँलाई खासै त्यस्तो चासो लाग्दैन, तपाईँको सिम्पल कलिङ छ। तर तपाईँ एक्स्ट्रा अर्डिनरी गर्न चाहनुहुन्छ भने नियति चिन्नुहोस्। चाहिने प्रभु येशू नै हो, परमेश्वर नै हो, तर परमेश्वरले अर्डर अनुसार काम गर्नुहुन्छ। Hallelujah. Thank you Jesus, we give you praise. धन्यवाद।